सो स्वागत छ हजुरलाई आजको बुढाबुढी सोमा। हामी चाहिँ आज काव्य चाहिँ, नमस्ते सबैजनालाई। देखिरहनु भएको छ, पछिल्लो समय चाहिँ विकल्पले चाहिँ पोडकास्ट सुरु गरेको थियो। कार्यव्यस्तताको कारण चाहिँ हामी मेरो भनौँ न मेरो पोडकास्ट चाहिँ आएको थिएन र आज चाहिँ बुढाबुढीले चिया गफ गरौँ न त भनेर त काव्य मैले
चिया पनि उहाँले नै बनाउनु भएको। धेरैजनाले चाहिँ होइन, काव्य र सङ्कल्पको लभ स्टोरी सुनाउनु पर्यो सुनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो होइन। सो कुरा गर्नेछौँ हजुरहरूसँग।
चिया पहिले खाउँ, चिया पनि खाउँ।
अनि धेरैजना चाहिँ अब दुईजनाको लभ स्टोरी नै भनौँ न होइन, धेरैजना चाहिँ जान्न खोजिराख्नु भएको थियो हाम्रो बारेमा चाहिँ होइन। सो आज चाहिँ हाम्रो सङ्कल्प र मेरो बारेमा चाहिँ हजुरहरूमा आज हामी केही कुराहरू सेयर गर्न गइरहेको छौँ। चिया पनि पकाउनुहुन्छ तपाईँले?
आज चिया बनाइदिएको, चिया गफ गरौँ बुढाबुढी भनेर। सो पहिलो चुस्की चाहिँ चसबाट लिउँ।
छस।
ल कुरा चिया कस्तो छ?
चियामा चिनी हालेको चिनीमा चिया हालेको।
चिनी धेरै भयो। ल कुरा सुरु गरौँ है त।
ठिकै छ।
के छ काव्य, ठिक छ?
म एकदम फिट एन्ड फाइन।
आजको पोडकास्ट चाहिँ हाम्रो काव्यको मात्रै नभएर मेरो मनमा लागेको क्वेसनहरू काव्यलाई सोध्नेछु र काव्यले उसको मनको कुराहरू सोध्नेछ। कस्तो चल्दैछ त लाइफ काव्य?
लाइफ एकदमै धेरै व्यस्त चलिरहेको छ होइन, बच्चा, घर, काम होइन, सबै थोकले गर्दा अलिकति लाइफ चाहिँ यो पालि अलिक बिजी रफ्तारमा चलिरहेको छ मेरो चाहिँ होइन।
हजुर,
हजुरको भन्नुहोस्।
मेरो पनि त्यस्तै हो, अलिकति जिम्मेवारीहरू आइसकेपछि चाहिँ पहिले जस्तो बिहे गर्नुभन्दा अगाडि जस्तो लाइफ चाहिँ अलिकति हुँदैन अब होइन। जस्तै परिवार भन्नु, सबै कुरा घर व्यवहार सबैले गर्दाखेरि त्यसकै पछि पछि दौडिँदा नि अलिकति व्यस्त भइराखेको छ।
ठिक छ, बिजी हुनुपर्छ।
अनि काव्य, हिजोसम्म चाहिँ हामी ल पढ्थ्यौँ, घुम्थ्यौँ, अहिले त सम्झ्यौँ त बिहे कहिले गर्ने होला भन्दा भन्दा नि दुईवटा बच्चा भइसक्यो।
म त बिहे कहिले गर्ने होला भनेर सोचे पनि थिएन।
तिमीलाई आफूले आफूलाई दुईवटाको बच्चा हो जस्तो लाग्छ कहिलेकाहीँ?
होइन जस्तो लाग्छ।
होइन कि कहिलेकाहीँ त मेरो यत्रो एज छ
हुन्छ नि, अब जतिखेर पनि बच्चाहरू क्याउ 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 गर्छ, त्यो म बच्चाको आमा होइन भन्ने बेला फिलै हुन दिँदैन बच्चाहरूले।
होइन, हामीलाई जस्तै हुन्छ नि अब हिजोको दिनमा ल पढ्दाखेरि चाहिँ सङ्कल्पसँग बिहे गर्छु, अब बिहे भइसकेपछि यति छिटो बच्चा होला, हामी पनि बच्चाको बाबामा यति छिटो भइएला जस्तो लागेको थियो, थिएन भन न?
लागेको त थिएन होइन, तर अब सोचे के अरे नसोचेको चिज हुन्छ है। अब छिटै बच्चा प्लानिङ यताउति बिहे होइन, यो सबै चिज नसोचेको चिजहरू नै भइरहेको छ क्या मेरो लाइफमा चाहिँ होइन। त्यही भएर मैले त केही सोचेको थिएन। अहिले पनि सक् हुन्छ बेला बेलामा त my God, म दुईवटा बच्चाको आमा हो। सर्वप्रथम मैले बिहे गर्ने नै सोचेको थिइनँ कि, त्यही भएर म आफै सक् भइरहेको छु।
कोसँग? मसँग? मसँग किन?
कसैसँग पनि म कसैसँग बिहे गर्ने त्यो माइन्डमा नै त्यो हुन्छ नि, कति अब बिहे गर्ने, बच्चा पाउने, घर जम गर्ने यताउति सोच हुन्छ नि। मेरो चाहिँ बिहे गर्ने सोच नै थिएन साँच्ची भन्नुपर्दा होइन। अब लकडाउन भयो, लकडाउन भएपछि मेरो लाइफले अर्को टर्निङ पोइन्ट लियो भनौँ न। अब म चाहिँ खास अब बाहिर जान्छु भनेर बसिराखेको मान्छे थिएँ नि त। लकडाउनले मलाई थन्कायो, थन्काएको बेलामा बिहेको कुरा आयो। अनि अब
भनेपछि भित्री मनबाट सङ्कल्पसँग त्यस्तो धेरै बिहे गर्नु मन थिएन, मनबाट खाएको केटा होइन रहेछ जस्तो बुझ्यो होइन त? गाह्रो पऱ्यो साँच्ची।
साँच्ची।
यो कुरा भन्नु पऱ्यो फेरि, होइन जिस्किने होइन, रियल पनि भन्नु पऱ्यो। काव्य चाहिँ अलिकति मसँग धेरै जिस्किन्छ, अब हामी व्यवहारिक पनि छौँ।
ल पहिलो पहिलो भेटकै कुराहरूमा त पहिलो भेटमा चाहिँ जस मसँग कुरा गर्दा अनि पहिलोचोटि मसँग भेट्दा चाहिँ कस्तो फिल भएको थियो, जस अब यो केटी चाहिँ मेरो लागि ठिक छ भन्ने वाला फिल भएको थियो कि थिएन?
साँच्ची हामी कहाँ भेटेको थियौँ हो?
काठमाडौँ मल अगाडि। मैले त बिर्सेको छैन त।
ए है, ए साँच्ची हो, यस्तो धेरै त्यो दिन साँच्चै के भन्छ भने मैले चाहिँ व्हाइट प्यान्ट लगाएको थिएँ, मलाई याद आयो हो, त्यही त व्हाइट प्यान्ट लगाएको थिएँ अनि ब्ल्याक टी सर्ट र लेदरको ज्याकेट लगाएको थिएँ।
लेदरको ज्याकेट लाउनु भएको थियो,
त्यही दिन पानी परेको अनि बाइक अहिलेसम्म नि मेरो अवस्था चाहिँ त्यस्तै छ, बाइक चाहिँ मेरो बिग्रिनै हो अहिलेसम्म चाहिँ त्यसरी छ गरे बाइक चाहिँ।
बाइक ठेल्दै बिग्रिने।
अब यस्तो हुन्छ, त्यो दिन चाहिँ पानी पर्यो, सेतो प्यान्ट लगाए
अनि अब भेटेको फिल मात्रै भन्नु पर्यो, पानी परेको भएर पानी
होइन, मैले त्यही कुरो रमाइलो किस्सा सुनाएको क्या।
ल
जस्तै पानी परेको, व्हाइट प्यान्ट लगाएको छु, तिमीलाई भेट्नु पर्ने छ, मनमा ढोकढोक भएको छ, बिग्रिदियो पानी पुत ए अरे प्रदर्शनी मार्गमा चाहिँ ट्याक्कै बाइक बिग्रिदियो, के गर्नु गर्नु, बल्ल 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 स्टार्ट गरेँ।
ला
अनि त्यहाँ गएँ, केटीलाई धेरै बेर वेट गऱ्यो है, धेरै बेर वेट गऱ्यो। तर सुरुमा चाहिँ काव्यले नै भन्यो वाउ नै भन्यो है भन्ने चाहिँ लागिरहेछ होइन त, के कस्तो लाग्यो?
मलाई मलाई त म अनि अब जस्तो मैले त फोटो भिडियोहरू हेरेको थिएँ नि त फेसबुकमा होइन, मलाई चाहिँ खासै राम्रो चाहिँ लागेको थिएन कि। अनि मलाई चाहिँ म चाहिँ के सोचेको थिएँ भने म त टाढाबाट हेर्छु, यो केटा राम्रो लाग्यो भने मात्रै अगाडि गएर बोल्छु, नत्र नभने म त टाढा बसेर लुकेर हेरिरहेको थिएँ कि। अनि त्यसो फोन ट्याक्कै गरेँ नि, यसो हेर्छु अनि फोन गर्दाखेरि ठ्याक्कै तपाईँले उठाउनु भएको थियो नि त, काठमाडौँमा लगाएर ठ्याक्कै बाइक रोकेर होइन। अनि ठ्याक्कै मैले अनि हेरेँ त, अनि अब यो त त्यही केटा हो त, अनि कस्तो रियलमा त अर्कै रहेछ है भनेर जस्तो फिल भयो कि। अनि जस्ट फोटो भिडियोमा चाहिँ कस्तो नराम्रो लाग्थ्यो कि मलाई होइन, पातलै अग्लै छ जस्तो लाग्थ्यो, तर रियलमा चाहिँ मोटै मोटै हुनुहुन्थ्यो, त्यो त मोटाउनु पनि भएको थियो होइन, त्यस्तो राम्रो लागेर अनि फेरि अगाडि भेट्यौँ।
ए मैले त साँच्चै कि अहिले तिमीले सम्झाइदियो यार, त्यो पहिलो भेट पनि म त बिर्सिरहेको थिएँ म त। हुन त कहाँ भेटेको भेटमा चाहिँ, तर भन्नु बिर्सिरहेको थिएँ। त्यसपछि हामी बस्यौँ, छोटो मिठो गफहरू गऱ्यौँ र सँगै तिमीलाई मैले घर पनि छोडिदिएको थिएँ होइन।
यस,
अनि बाटोमा त्यो बाइकमा पछाडि बस्दै गर्दाखेरि पहिलोचोटि केटासँग भेट हुँदैछ, आज बुढा हुनु लेखेको रहेछ होइन, उसँग पछाडि पहिल्यै दिन बाइकमा मैले तिमीलाई छोड्नु तिम्रो घरसम्म पुर्याएँ नि त, तिम्रो मनमा केही लाग्यो लागेन त, यो केटाले के सोच्यो होला जस्तो लाग्यो लागेन?
जस अब के सोच्नु, जस अब बोयफ्रेन्ड बनाउँदा हुने रहेछ टाइपको सोच।
हो होइन, म
जस ठिकै रहेछ केटा, जस बोलीचाली त भए पनि मान्छे अब गुड लुकिङ पनि चाहियो नि त भने जस्तो हुन्थ्यो। अब जस बोलीचाली गर्दा त अब राम्रै ठिकै लागेको थियो नि त, अनि अब बोलीचाली त ठिकै छ, मान्छे चाहिँ कस्तो छ भनेर खास भेटेर हेऱ्यौँ नि त, अनि त्यसपछि राम्रै लाग्यो, अनि ल ठिकै रहेछ केटा त।
मान्छेको समयअनुसार ठाउँअनुसार नियतहरू अर्को हुन्छ भन्ने हुन्छ नि त। अब पहिलोचोटि केटा राम्रो भएरै आएको छ, लुकिङ गुडै छ, सबै कुरा ठिक छ, तर पनि सुरुको दिनै बाइकमा राखेर छोड्न लाउँदाखेरि चाहिँ कतिपय सोच हुन्छ नि त, त्यस्तो चाहिँ केही आयो आएन भनेको मैले।
ए त्यस्तो खै त्यस्तो डर लाग्दो मान्छे हेरेर पनि थाहा हुन्छ कि कतिपय मान्छेहरू चाहिँ कस्तो खालको नेचरको हो। मान्छेलाई 10 मिनट चिन्नलाई 10 मिनट भए काफी हुन्छ क्या। उसको बोली चाली होइन, मान्छेको हाउभाउबाट पनि कति कुराहरू देखिन्छ होइन, कति कुराहरू थाहा हुन्छ कि मान्छे यस्तो टाइपको है भनेर थाहा हुन्छ कि। अनि मलाई चाहिँ सो तपाईँलाई हेर्दाखेरि चाहिँ जेन्टलम्यानै लागेको थियो मलाई, अनि यो चाहिँ यस्तो टाइपको होइन, आफूलाई ढिला पनि भइरहेको थियो, गाडी पनि पाउँदैन, त्यही त हो नि, गाडीमा कोचेर जानुपर्छ होइन, त्यो सब कुरा सम्झेर अनि ल उहाँले छोडिदिनु भन्नुभएको थियो, अनि म त चढिहालेँ होइन।
भनेपछि अहिलेसम्म आउँदाखेरि मेरो बुढा ठिकै पाएछु जस्तो लागिरहेको छ होइन त? होइन त? अनि काव्य रमाइलो कुरा क्या, हाम्रो बिचमा त्यति धेरै अब खुलाइ पनि रहेको थियौँ, हाम्रो त्यो भेट भयो, त्यसपछि हामी घर गएर कन्टिन्यू बोल्दा नि बोलेन होला है।
त्यस्तो धेरै बोलेर हामी त अब सबै तपाईँ पनि बिजी, म पनि बिजी,
तर पनि हाम्रो बिहे भयो कि अचम्मै लाग्छ कि हामी त्यति धेरै कुरा हुन्थेन होइन। अनि कतिपय कुराहरू गर्दा गर्दै बिचमा माया प्रेमको कुरा त आयो, झै झगडा भयो भएन हाम्रो साँच्चै।
झगडा नै बरु अहिले झगडा हुन्छ साथीहरू, बेबी भइकन झन् यति झगडा हुन्छ त्यस बच्चाकै कारण के यताउति बच्चालाई यो किन नगर्दा त्यो किन नगर्दा होइन, तर त्यतिखेर झगडा भन्ने चिजै थाहा थिएन कि हामीलाई चाहिँ होइन। अनि बोल पनि मेन कुरा कन्भर्सेसन पनि हाम्रो एकदमै कम हुन्थ्यो, हप्तामा एकचोटि महिनामा एकचोटि त्यस्तो हुन्थ्यो, भेट हुने पनि त्यस्तो हुन्थ्यो, कुरा पनि थोरै नै हुन्थ्यो नि त हाम्रो। त्यो भएर नि हाम्रो झगडा भन्ने चाहिँ थाहै भएन कि।
भनेपछि तिमीलाई चाहिँ ए लभ लाइफै ठिक कि म्यारिड लाइफ ठिक जस्तो लाग्यो त्यो सम्झिँदा चाहिँ, त्यो दिन सम्झिँदा चाहिँ?
पहिलाको र अहिले सम्झिँदा। अब लभ लाइफ म्यारिज लाइफ कि लभ लाइफ होइन, लभ लाइफमा त अब त्यही त हो नि, अब म भेट्न पाउँदैन थिएँ होइन, अब भने समयमा निस्किन पाउँदैन थिएँ, अनि अब त्यही त हो नि, अब आफ्नो परिवार होइन यताउति छुट्टै बस्थेँ, अनि त्यो कारणले गर्दा अलिकति डराएर हिँड्नु पर्थ्यो नि त। त्यो कारणले गर्दा चाहिँ म चाहिँ अब जस अब अहिलेको लाइफ नै राम्रो छ, यसो हेर्दाखेरि चाहिँ अहिलेको लाइफ राम्रो छ होइन। त्यही हो।
त्यो बेला चाहिँ झगडा हुन्थेन, तर अहिले चाहिँ अलिअलि बच्चाको कारणले झगडा हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ए त्यो बेला बरु माया प्रेम साटोसाट हुन्थ्यो, जे भए पनि कतिपय कुराहरू मनमा चाहिँ लागेको कुराहरू सेयर गर्थे भन्ने जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ आउँछ आउँदैन मनमा?
अब त्यस्तो मनमा आउनुभन्दा पनि अब त्यही हो, सबै अनुसारै सबै थोक परिवर्तन हुन्छ नि होइन। अब त्यही हो, अब सँगै भएपछि चाहिँ वास्ता हुँदैन रहेछ कि होइन। अब कतिपय कुराहरू भन्न मलाई उहाँको आफ्नै दुनियाँमा बिजी हुनुहुन्छ हजुर, म आफ्नै बच्चाहरूलाई लिएर बिजी हुन्छु, अनि त्यो बुढाबुढी बिच कन्भर्सेसन चाहिँ नहुँदो रहेछ कि। पहिला चाहिँ लभ लाइफ हुन्थ्यो, के गरिरहेको छु के खाइरहेको छु भन्ने टाइपको चिन्ता हुन्थ्यो नि त। टाढा भएपछि माया गाडा भने जस्तै अब नजिक छौँ भ्यालु नै छैन एकअर्काको होइन, टाढा हुन्थ्यो, अब के गरिरहेको छ होला होइन, त्यस्तो हुन्थ्यो नि त। सो त्यही हो, समयअनुसार सबै थोक परिवर्तन हुन्छ।
ल तिमीलाई केही क्वेसन सोध्नु छ?
अब म चाहिँ के सोध्न चाहन्छु भने हामी चाहिँ त्यही त हो नि, अब भेट भयो होइन, लभ सब पऱ्यो, अनि त्यसपछि अनि अब बिहे से भयो होइन। बिहे भएपछि चाहिँ अनि फर्स्ट टाइम मैले हजुरलाई I am pregnant भन्दाखेरि चाहिँ कस्तो फिल भयो त?
ल
तपाईँ बाबा बन्दै हुनुहुन्छ भन्दा कस्तो भएको
कता कता लाज पनि लागिरहेको थियो, मम्मी बुवाहरू नि साथमै हुनुहुन्थ्यो नि त होइन। अनि तर सक पनि भयो क्या म त, ओहो म बाबु बन्दैछु भन्दाखेरि त्यो एक खालको के गुस बम भन्छ नि, त्यस्तो आएको थियो क्या। अनि छुट्टै भनौँ न, छुट्टै त्यो खुसी भएको थियो। अनि कहिले सुनाऊँ कसरी सुनाऊँ भनेर हामीले नसुनाउने भनेको थियो क्या। मम्मी बुवाहरू साथमै हुनुहुन्थ्यो सबैजना, विकल्पहरूलाई नसुनाउने सस्पेन्स राख्ने भनेको थियो, रोक्नै सकेन है हामीले। याद छ छैन तिमीलाई भन त? हामीले सुनाइहाल्यौँ है।
सुरुमा साँच्ची भन्नु त सुरुमा उहाँ चाहिँ मान्नु पनि भएको थिएन, अहिले हामीसँग केही छैन, अहिले नै बेबी नगर्ने हो कि भनेर पनि भन्नु भएको थियो होइन। होइन राख्ने, अब बेबी भइसकेपछि अब राख्ने भनेर चाहिँ मैले नै जित गरेर कायजलाई पहिलोचोटि हातमा लिँदा चाहिँ कस्तो फिल भएको?
त्यो हस्पिटलमा चाहिँ कायसलाई पाउनुको लागि चाहिँ यति तडपिनु पर्यो क्या, किनभने लिनै पाएन, तडपिनु पर्यो।
त्यो कायजलाई त लिनै पाएको थिएन हामीले
अनि जब उसलाई हस्पिटलमा भित्र लगेर आइसियु एनआइसियु वार्डमा लगेर कतिखेर छोरा हेर्न पाउँछु भनेर यति धेरै म त्यो ऊ रुँगेको हो कि ढोका अगाडि, तर दिँदै नदिनु भएको क्या।
कति कता औषधिहरू लिन कता कता दौडा दौडै गर्नु पऱ्यो होइन। त्यो माथि घरको फर्स्ट बेबी हो नि त, हामीसँग त बच्चा कसैको थिएन नि त। अनि पहिलो बेबी सब अर्को सबको हुर्किसकेको, हाम्रै सानो बेबी सबजना एक्साइटेड भएको थियो, हामीले नै काखमा लिन पाएको थिएनौँ है। फोटो पठाउन कस्तो भयो बेबी, कस्तो छ बेबी भनेर कतिले फोटो पठायो भने हामी आफैले लिन पाएको छैन, आफैले हेर्न पाएको थिएन त्यतिखेर होइन।
तर तडपेको थियो, एकदमै धेरै तडपेको थियो कायस लिनु चाहिँ। जब पाइन्थ्यो म त लुकाएर, मलाई यो याद पनि छ, मैले जस्तै काहीँ त्यो सुई हतार हतार इमर्जेन्सी एकजनाले मात्रै लानुहोस्, डक्टरसँग जानुहोस्, सुई हान्नुपर्छ भन्दाखेरि मैले बेबी लुकाएको थिएँ क्या।
ए
अब यताको बाटो जानुपर्छ नि, यताबाट हेर्नु पाउँछु भनेर यताको बाटो गएर लुकाएर एकछिन हेरेर आँसु नै झरेको थियो क्या मेरो। अनि एकछिन लुकाएर अनि त्यसपछि हतार हतार लाँदाखेरि मलाई गाली पनि गर्नुभएको थियो, तपाईँ कहाँ हराउनु भन्दा मैले बाटो भुलियो भनेको थिएँ। त्यो छुट्टै नै छ भनौँ न त्यसको एउटा ऊ चाहिँ।
बाबा भइयो।
खोइ अझै अहिलेसम्म हेर्दाखेरि चाहिँ हामी पनि बाउ भयो र त्यही पनि दुधैवटाको जस्तो लाग्छ है, तर अब भइसकेछ।
छोराछोरीप्रतिको त्यो हुन्छ नि भइसकेपछि चाहिँ फिल अनि आफ्नो बच्चाहरूप्रतिको त्यो माया चाहिँ कस्तो हुँदो रहेछ त?
त्यो व्यक्त गर्न सकिँदैन। जब हामी आमा बाउ भइसकेपछि झन् धेरै हामीले आफ्नो आमा बुवालाई चाहिँ, हाम्रो जन्मभूमि आमा बुवालाई पनि त्यति नै धेरै झन् धेरै माया बढेर आउँदो रहेछ क्या। किनकि तिनीहरूलाई देख्ने बित्तिकै हामीलाई फिल हुन्छ क्या, यो त हाम्रो बच्चा हो होइन, कति माया छ भने त्यो शब्दमा हामीले वर्णन गर्न सक्दैनौँ नि त। त्यो भइसकेपछि चाहिँ एक खालको भनौँ न माया भनेर त्यो तिमीले क्वेसन त गर्यौ, तर शब्दमा व्यक्त गर्नै सकिँदैन कि होइन त। अनि तिमीलाई चाहिँ पर्सनल्ली पहिलो बेबी सानै थियो, त्यसपछि दोस्रो बेबी आउने कुराले चाहिँ कस्तो लाग्यो भन न?
त अब भन्नै नमिल्ने हो हुन त होइन, तर अब त्यतिखेर त म मेन्टल्ली फिजिकल्ली होइन रेडी पनि भएको थिएन नि त। अर्को नेक्स्ट बेबी मलाई चाहिँ रुगा लागिरहेको छ है, सेकेन्ड फर्स्ट बेबी नै अलिकति एकदम दुःख भनौँ न गाह्रो भएको थियो होइन। कति आइसियु बस्नु पऱ्यो, हस्पिटल बस्नु पऱ्यो, म यस्तो सुन्निएर यत्रो मोटो भएको थिएँ त्यतिखेर होइन। त्यो जर्नीहरू अनि नर्मल डेलिभरी त हो भने के हुन्छ र भन्थ्यो मान्छेहरूले, तर नर्मल डेलिभरी त्यो पीडा मैले भोगेर आएको थिएँ होइन। मेरो एकदमै कमजोर जस्तो भएको थियो त्यतिखेर होइन। अनि भर्खर 17 महिनाको भएको थियो काहीँ पनि त्यो सबै त्यो ट्रमाहरू नै मैले बिर्सिन सकेको थिएन नि त। त्यो बल्ल बल्ल अलिकति म अलिकति रिलिफ भएको थियो, अलिकति अब चाहिँ अलिकति सजिलो भएको थियो नि त पहिलो बेबीले। अनि फेरि अर्को बेबी प्रेग्नेन्ट भनेर म त एकदम त्यतिखेरै एकदमै सक भएर म त हस्पिटल भागिहालौँ, जम गइहालौँ, म त राख्दै राख्दिनँ राख्दै राख्दिनँ भनेर हामी पुरै झगडै परेको थियो होइन।
हाम्रो झगडै पर्यो।
अनि त्यसपछि हामी नराख्ने भनेर हामी त त्यतिखेर पोखरा गएको मान्छे पनि तुफान त्यतिखेर फ्लाइट पक्रेर काठमाडौँ आइहाल्यौँ कि त्यतिखेर होइन। अनि नराख्ने भन्ने कुरा भएको थियो, किनकि त्यो हुन त अहिले सम्झिँदा कस्तो नराम्रो लाग्छ कि मेरो यस्तो बेबी मैले नराख्न लागेको रहेछु भन्ने टाइपको फिल हुन्छ होइन। तर त्यतिखेर त्यस्तो अवस्था नै त्यस्तै थियो, त्यो कारणले गर्दा चाहिँ मैले राख्न खोजेको थिइनँ कि। अनि
फिजिकल्ली, मेन्टल्ली, फिजिकली सिचुएसनले गर्दा र ठुलो बेबीको मायाले गर्दाखेरि
बच्चा मात्रै पाउनु ठुलो कुरा होइन जस्तो लाग्छ त्यो अहिले आएर चाहिँ होइन। अनि आफू पनि मेन्टली फिजिकली फ्रेस हुनुपर्छ, अनि त्यसपछि आफ्नो स्वास्थ्य नै ठिक छैन भने होइन भनेर जस्तो पनि फिल हुन्थ्यो कि मलाई होइन। अनि आफू स्ट्रङ हुनुपर्छ पहिला जस्तो लाग्थ्यो। अनि त्यही भएर म रेडी नै थिइनँ कि बच्चा मात्रै पाएर हुँदैन, म आफूलाई आफ्नै ऊ छैन भने जस्तो हुन्थ्यो कि। अनि नपाउने भनेर हामी चाहिँ एकदमै जोड दिएर अनि हस्पिटल जाने भनेर आयौँ। अनि पछि डक्टरले फेरि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ होइन। अनि उहाँले चाहिँ अनि कति हामीलाई कन्भिन्स गर्नुभयो कि राख्नुपर्छ, एउटा मात्रै बेबी रहेछ, अर्को पनि पाउनु मन लागिहाल्छ तपाईँलाई, पछि पछि पाउनुभन्दा बरु एकैचोटि हुर्किन्छ, पाउनुहोस् पाउनुहोस् भन्यो भने होइन म त राख्दै राख्दिनँ राख्दै राख्दिनँ कतिचोटि हाम्रो त म 7-8 महिना हुनसम्म पनि मलाई कस्तो राख्दिनँ राख्दिनँ भन्थ्यो कि, सानै थियो नि त अर्को काय सानै थियो होइन, कस्तो माया लगाएर आउँथ्यो कि उसलाई।
टाइमै दिन नपाउने हो कि भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि डक्टरले चिन्नु भएर अनि हाम्रो 3 महिना भइसकेको रहेछ। फेरि कतिजनालाई सक लाग्छ, 3 महिनासम्म केही थाहा नभएको भन्नुहुन्छ होला होइन, तर हाम्रो प्रेग्नेन्सी भन्ने कुरा हामीलाई केही फिलै हुँदैन थियो कि प्रेग्नेन्ट यत्तिकै भएको हुन्थ्यो होइन। त्यो गनाउने यताउति भमिट आउने केही न त्यो सिम्टमै केही नहुने भएको भएर हामीलाई त त्यो केही नै हुँदैन थियो कि प्रेग्नेन्सी होइन। अनि डक्टरले नि जेन्डर हेर्नुहोस् एकचोटि, जेन्डर हेरेपछि के र छोरा त रहेछ अलरेडी नै होइन, छोरी छ भने राख्नुहोस् भनेर कति रिक्वेस्ट गर्नुभयो। त्यसपछि हामीले 3 महिना भएपछि 10 दिनपछि आउनुहोस् भन्नुभयो होइन। अनि त्यसपछि ल हुन्छ नि त भनेर अब 10 दिनपछि हामी गयौँ अनि छोरी छ। हामी दुईजनाको एक्सपिरियन्स।
हामी चाहिँ त्यसै गरी त्यहाँ जाँदाखेरि अब यो कुरा चाहिँ हामीले भन्नु अलिकति हुने पनि थिएन। अब बच्चा सानै थियो, हाम्रो मेन्टलमा चाहिँ के हुन्थ्यो भने पढ्दै पनि आएको र आफूभन्दा ठुलोहरूले भन्दै पनि गर्नुभएको, कम्तीमा पनि बच्चा चाहिँ 5 वर्षको फरकमा जन्माउनुहोस् भन्ने त हामीले पढिरहेको सुनिरहेको हो नि त होइन। त्यो भएको भएर हामीले चाहिँ एक्कासी त्यो छोरी अब अर्को बच्चाको भन्दा पनि सानो बच्चा ठुलो बच्चा कायन्सको माया लागेर होइन रुनु न आफ्नो भइरहेको थियो। कतिचोटि त रुइयो पनि बुढाबुढी। अनि ल अब चक्लेट खुवाउनुहोस्, तपाईँले जे खोज्नु भएको छ त्यही भयो भनिदिनु भयो उहाँले।
तपाईँ घरमा लक्ष्मी आउँदैछ,
तपाईँको घरमा लक्ष्मी आउँदैछ भन्नु हुँदाखेरि चाहिँ
हामी त के गर्ने अकमक भइहाल्यो त्यतिखेर त।
अगमक हो र भने तल आएर यतातिर हामी त म त रोएछु नि हौ खुसीले यति धेरै दुईजना त्यो सीमै भएन क्या भने होइन, त्यस्तो भएको थियो क्या। भनेपछि बालबच्चा भनेपछि त्यति धेरै एउटा आमा बाबु सन्तानलाई चाहिँ जतिवटै छोराछोरी होस् त्यस्तो हुँदो रहेछ होइन। भनेपछि आमाको मर्म चाहिँ अहिले सबै बुझ्यो, तिमीहरूलाई कसरी आमाहरूले हुर्काउनु भयो, जन्म दिनुभयो, कसरी आमा भइदियो रहेछ भन्ने कुरा चाहिँ सबै बुझ्यो होइन त। त्यही कायन्सलाई जस्तो धेरै वेट गर्नु परेन क्या है, कायन्सको जस्तो समय पनि लागेन, किनभने ढिलो थाहा पाइयो, त्यसपछि त्यति धेरै मनमा कुराहरू नि खेल्न पाएन, ठ्याक्क छोरी आइहालिन्।
फुत्तै पाएँ मैले त।
जब छोरीको अनुहार देखेपछि चाहिँ कस्तो लाग्यो त तिमीलाई?
छुट्टै त्यो आनन्द टाइपको होइन, छुट्टै खुसी फिल भएको थियो। हुन त त्यत्रो पीडा सहेर पाउनुपर्छ होइन, अनि त्यो खुसी हुने होइन कुरा त नहुने कुरा त हुँदै हुँदैन है। यति त्यो हुन्छ नि त्यो लेबर पेनहरू त्यो सब सम्झिँदा त ओ my God, म त अहिले त यस्तो हुन्छ होइन। अहिले पनि अब मेरो छोरी त हुर्किसकेन, अहिले चाहिँ आनन्द आउँछ कि 3जना उस्ता उस्तै उत्रा उत्री नै छ नि त, कस्तो आनन्द आउँछ कि अब त्यतिखेरको दुःख त छुट्टै थियो आफ्नो ठाउँमा होइन, तर अब अहिले चाहिँ बच्चाहरू तिनैजना मिलेर खेल्छन्, बेला बेला झगडा पनि गर्छन् होइन। त्यो सब देख्दा चाहिँ अहिले चाहिँ सब त्यो पीडाहरू बिर्सिन्छु कि अब अहिले चाहिँ।
चिया थपौँ, अलिकति छ थपौँ न, अरू क्वेसनहरू पनि छ मेरो।
भयो
चिया पनि धेरै नै बनाएको छु, म चाहिँ अलिकति चिया धेरै खान्छु।
भयो भयो भयो
सो तिम्रो खुसीको कुरा पनि छ काव्या,
कुरा
जब दुईवटा बच्चा भयो नि, अब हामीलाई त धेरैजनाले चिन्नुहुन्छ, म चाहिँ बजारतिर मार्केटतिर भनौँ, अब न्यु रोड दरबारमार्गतिर जस बजारतिर म घुमिरहेको हुन्छु र हाम्रो धेरैजना अडियन्सहरूले भेट्नुहुन्छ अनि तिम्रो तारिफ गर्नुहुन्छ। के कुरामा भन न, सोधिनौ त, थाहा भइसक्यो कि अब हाँस त।
के कुरा अब मेरो त थाहा छैन, भनौँ न, त्यो म सक भइरहेको छु के कुरा।
तिमीहरूलाई चाहिँ काव्य दिव्यालाई चाहिँ एकदम धेरै तारिफ गर्नुहुन्छ के कुरामा भन्दाखेरि यो कुरा हो होइन, हजुरहरूले नि कमेन्ट गर्नु होला। तिमीहरू जुन पहिलेको मलाई भने जस्तै फेसबुकमा भेट्नुभन्दा अगाडि अथवा रियलमा भेटे जस्तै तिमीहरूले फेसबुकमा हेर्दा अनि हाम्रो ब्लग त कन्टिन्यू 3-4 वर्ष हेरिराख्नु भएको छ नि त, बिहे गरिसकेपछि भन्दा पनि बच्चा भइसकेपछि चाहिँ एकदम धेरै राम्री भएको छ अरे, त्यो कुरा हो त।
बच्चा भएपछि आमाहरू झन् राम्रो हुन्छ कि
झन् दुईवटा बच्चा भइसकेपछि चाहिँ धेरै राम्री भएको छ। मलाई सबैले के भन्नुहुन्छ, तपाईँको बुढी काव्य कि दिव्या भन्नुहुन्छ, गेस गर्नु कतिपयले चिनिहाल्नुहुन्न नि त, काव्य हो भन्छु, अनि दुवैजनालाई तारिफ गर्नुहुन्छ, काव्य दुईटाको आमा है, दुईटाको आमा भएर पनि अहिले पो पैसा चढेको छ, अहिले पो राम्री भएको छ भन्नुहुन्छ त। हो त यो कुरा हो, मलाई पनि मेरो मनबाट भन्छु, मलाई पनि हो।
होला।
किनभने कहिलेकाहीँ मलाई नै लाग्छ ए दुईटाको आमा हो र यो बडी मेन्टेन गरेको छ, अब अहिले जे लाए पनि सुहाउँछ, अब भनौँ न, अब हुनु त अब समय सँगसँगै कतिपय कुराहरू चेन्ज आइसकेको छ, ड्रेसअपहरू राम्रो राम्रो आएको छ पहिलेभन्दा, अब सोसल साइटमा हेरेर त्यही अनुसारको ट्रेन्ड पछ्याउन नि सकिन्छ, तर त्यस्तो धेरै पनि छैनन् यिनीहरू, त्यही चिजहरूलाई पछ्याएर योगा गर्ने बडी मेन्टेन गर्ने पनि छैन, तर पनि राम्री चाहिँ राम्री भएको छ है।
बुढाहरूले मेन्टेन गराइदिन्छ बच्चा भएपछि।
मलाई पनि खुसी लाग्छ मेरो बुढीलाई अरूले राम्री भएको छ भन्नुभयो र, तर हामी के गर्नु, बुढाबुढी त्यति धेरै रमाइलो चाहिँ छैनौँ, टाइम स्पेन्ड चाहिँ गर्दैनौँ।
भिडियोमा देखिरहनु भएको छ, हामी बोल्दैनौँ साथी, भिडियोमा पनि बोल्दैनौँ, रियलमा पनि त्यति धेरै बोल्दै बोलचालै हुँदैन हाम्रो। ऊ एउटा छोराले च्यापेर हिँडिहाल्यो, म छोरी च्यापेर उता यतातिर हिँडिहाल्यो।
तर होइन कहिलेकाहीँ चाहिँ लाग्छ काव्य, तिमीलाई पनि लाग्दो हो, मलाई पनि, हामी परिवार हौँ, बालबच्चा हौँ, सबैजना परिवारसँग कहिलेकाहीँ महिनामा एक दिन बुढाले समय दिएदेखि, हप्तामा एक दिन समय दिएर घुमाइदिएदेखि हुन्थ्यो भन्ने त लाग्दो है।
हजुर, लाग्छ नि, के गर्नु।
तिमीलाई त्यो चाहिँ दुःख छ होला है, त्यसको एन्सर चाहिँ मै दिन्छु। अब हामीलाई पनि बाध्यता छ, कतिपय कुराहरू मनमा नभएको होइन, माया नभएको होइन, बुढीहरूलाई बालबच्चालाई सबैलाई समय दिउँ, सबै गरौँ भन्ने त होइन, तर म्यानेज गर्नु पनि नजाने हो कि के हो। अलिकति हामी चाहिँ यो घर बनाइसक्यौँ, अब सबै कुराले व्यवहारले छोइसकेपछि चाहिँ कताबाट के गर्ने, भोलि के गर्ने, आज यस्तो भयो भोलि यस्तो गर्ने भन्ने त्यो प्लानिङमै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बुढी र बच्चालाई चाहिँ बिर्सेको त होइन, तर त्यतातिर भुलिरहेछौँ क्या जस्तो लाग्ने क्या।
हुन त यो कुरामा चाहिँ मलाई के लाग्छ भने होइन, केटा मान्छेहरूलाई चाहिँ के लाग्छ भने हुन्छ नि, अब खर्च गर्नुपर्छ, पैसै खर्च गर्नुपर्छ या केही गिफ्टै दिनुपर्छ होइन श्रीमतीहरूलाई खुसी पार्नलाई जस्तो लाग्छ होला कि होइन। तर श्रीमतीहरूलाई चाहिँ एउटा श्रीमतीलाई चाहिँ आफ्नो श्रीमानले एकछिन टाइम दिने, टाइम स्पेन्ड गर्ने, उसँग बोलिदिने होइन, गफ गर्ने, साथी जस्तो एउटा साथी आफ्नो श्रीमानमा चाहिँ आफ्नो साथी खोजिरहेको हुन्छ कि श्रीमतीहरूले चाहिँ होइन। तर अब त्यो कुराहरू चाहिँ एकदम कमै हस्बेन्डहरूले चाहिँ बुझिदिनुहुन्छ कि होइन।
त्यसमा म पनि पर्छु हो।
अनि त्यसमा हजुर पनि पढ्नुहुन्छ, साँच्ची नै पढ्नुहुन्छ।
हामीले सुन्नु पनि पर्छ, कतिपय कुराहरू फिल पनि गरेका छौँ। जस समग्रमा भन्नुपर्दाखेरि अहिले भनौँ न प्रेजेन्टमा भन्दा पनि फ्युचरमा बढी हामी सोच्ने भएर पनि त्यस्तो भएको छ काव्या होइन। अब फ्युचर कस्तो होला, अब बच्चा बच्ची भए बालबच्चा भए सबैजनालाई राम्रो शिक्षा दीक्षा दिनु पाएदेखि अथवा उनीहरूको भविष्य राम्रो हुनु पाएदेखि हाम्रो भविष्य अझ योभन्दा राम्रो गर्नुको लागि भन्ने धेरै फ्युचर सोचेर चाहिँ त्यस्तो भयो। तर कहिलेकाहीँ चाहिँ तिमीले भने जस्तो प्रेजेन्ट होइन, प्रेजेन्टमा पनि रमाउनु सिक्नु पर्दो रहेछ होइन त। त्यो चाहिँ बुढीहरूले सिकाउनु पऱ्यो। अब उनीहरू त गाइड नै हो, हाम्रो चाहिँ गाइड नै गरिरहेको हुन्छ, हामीले चाहिँ यस्तो गर्नुहोस्। अब कतिपय कुरामा हामी केयरलेसै छौँ, जस्तै उनीहरू म यिनीहरूमा फुर्ती नै छुट्टै छ, घरमा हुनुपर्ने, बिहान छिटो उठ्ने, नुहाइधुवाइ गर्ने, फ्रेस हुने, तर हामी चाहिँ त्यो कुरामा चाहिँ हामी अलिकति छैनौँ। तर उनीहरू चाहिँ हाम्रो टिचर जस्तै हुनु चाहिँ, तर पनि टिचरले जति कराए पनि विद्यार्थीले सुन्दैन भने चाहिँ काम नलाग्ने जस्तै नै हुन्छौँ कहिलेकाहीँ चाहिँ त्यस्तै छौँ।
उहाँहरू त्यस्तै हो।
तर हामीलाई चाहिँ हो अब परिवार व्यवहार सबै कुरा भन्दा भन्दै भन्दा भन्दै त्यता नआउने, तर त्यतिसम्म चाहिँ नआउनु पर्ने हो है।
यस।
एनी क्वेसन?
अब कतिजनाले भनिराख्नु भएको हुन्छ होइन, ट्विन्स कपालले चाहिँ गाडी किन्नु भएको थियो, गाडी खोइ त भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ, धेरैजनालाई थाहा छैन होइन। यो विषयमा चाहिँ अलिकति भनिदिनु पर्यो हजुरले,
मलाई क्वेसन गर्नुभयो हो? हजुर,
के गर्यौँ त हामीले गाडी, खोइ त गाडी होइन।
मान्छेको इच्छाहरू सबै हुन्छ, एउटा गाडी होस्, एउटा घर होस्, छोराछोरी होस्, आमा बुवासँगै राख्न पाऊँ, सबै कुरा भरिपूर्ण र सबै कुराले मान्छेलाई पुग्ने भन्ने त होइन, तर त्यो भनेको आवश्यकता पनि हो, एउटा रहर बाध्य कसैको बाध्यता पनि हुन्छ होइन। हामीले चाहिँ जुन हामी अहिले जुन घरमा बस्न पाएछौँ, खुलेर कुरा गर्न पाएछौँ, यो घर हाम्रो हो भन्न पाएछौँ, यही टेकिरहेछौँ, यही टेक्ने धरतीको लागि नै हामीले यहाँ हालेको गाडी चाहिँ
गाडी चाहिँ हाम्रो घरमै गयो,
यहीँ घरमै गएको छ। जग्गा किन्दाखेरि हामीले चाहिँ यस्तो भयो, हामीले अहिले गाडी चढ्नुभन्दा पनि हामीलाई चाहिँ एउटा बस्ने होइन, बस्ने एउटा जग्गा भइदिएदेखि हुन्थ्यो, त्यतातिर इन्भेस्ट गरौँ भनेर चाहिँ हामीले गाडी बेचेर जग्गा किनेको हो।
गाडी त हामी पछि किनौँला भनेर हाम्रो त्यतिखेर अब त्यही त हो नि, एक के अरे फाइनेन्सियली अलिकति प्रब्लम भइरहेको थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भनिहाल्यौँ हामीले, त्यो पहिला भिडियोमा पनि भनेको थियौँ, हामीले हामीसँग भएको सानो सानो सुनको टुक्रादेखि लिएर।
हो, यो कुरा चाहिँ म कुरा गर्छु। जस्तै कहिलेकाहीँ बुझ्दाखेरि छोरी मान्छे यदि बुझ्ने पर्यो, आफ्नो लाइफ पार्टनर बुझ्ने पर्यो भने राम्रो हुँदो रहेछ। अब काव्य दिव्याले पनि हामीलाई फुल सपोर्ट गर्यो। अब जस्तै यो देख्नु भएको छ, तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्छ, भाइहरूले कति धेरै यति सानो उमेरमा यति धेरै प्रगति गरो भन्नुहुन्छ होइन। काव्यलेहरूले भनेको पनि थियो, यो हाम्रो कुनै बाउ हजुरबुवाहरूले कसैले पुर्खौली सम्पत्ति गरेर गरेको पनि होइन। यहाँ चारजनाको बराबर हात छ होइन। अब बराबर हात भन्दाखेरि उसले सुनचाँदीको कुरा गर्दै थियो, उनीहरूले बिहेमा मात्रै नभएर अगाडिदेखि जुन जम्मा गरेर राखेको कुराहरू जोड्दै जोड्दै राखेको सानो सानो टुक्रा पनि, सुनको टुक्राहरू पनि त्यो बेला के गर्ने त पैसा पुगेन भन्दाखेरि यिनीहरूले आँखा चिम्लेर दिएको हो ल होइन, आँखा चिम्लेर दिएको हो नभन्दै अहिलेसम्म पनि उनीहरूले गुनासो त गर्दैन क्या। जस्तै हाम्रो सुनहरू यति सक्यो हेर्दैन भनेर, किन तिमीलाई त्यस्तो लाग्छ त?
साँच्ची भन्नु मलाई सुन चाँदीको लोभै छैन कि, कहिले पनि त्यो रहर पनि छैन होइन, लाउन रहरै छैन कि। मान्छे खुसी हुनुपर्छ होइन, यो सुन चाँदी लाएर चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ होइन।
त्यही हो, अब हामीलाई मेन भनेको चाहिँ हाम्रो परिवार ठुलो बढिसकेको छ, हामीलाई मेन चाहिएको भनेको घर चाहिएको थियो, सुन चाँदी गाडी बाइक होइन, यस्तो यस्तो चिज भनेको त हामीले पछि पछि बिस्तारै पनि जोड्न सकिहाल्छौँ होइन भनेर चाहिँ हामीले गाडी हामीसँग भएको जति पनि गर गहना थिए होइन, त्यो सबै हामी चाहिँ जग्गामा हालेको थियौँ होइन। अनि बिस्तारै बिस्तारै यो जग्गा हामीले लिने पनि सोच पनि कहाँबाट एक्कासी भयो होइन, बेबीहरू भइसकेपछि नि भयो होइन। अनि अब जस भनौँ न हाम्रो बेबीहरू पनि हाम्रो लागि लकी चार्म नै हो होइन, बेबीहरू भइसकेपछि नि यो सब भएको हो। अनि त्यसपछि यो सब चाहिँ हामीले त्यही हो, अब हाम्रो आफ्नै चारजनाको मेहनतको कमाइ भनौँ, मेहनत होइन, सबै थोक छ यो घरमा चाहिँ होइन। त्यही भएर अब त्यही हो, अब हाम्रो बेबीहरू भइसकेपछि चाहिँ धेरै कुराहरू राम्रो भएको छ हाम्रो लाइफमा चाहिँ। सो त्यही हो, एकदमै लकी मान्छौँ हाम्रो बेबीहरूलाई चाहिँ हामी है।
बेबीहरूको कुरा गरिहाल्यौँ, हिजोसम्म सानै थिइन्, अब छोरो त सधैँभरि साथमै भइहाल्छ होइन, छोरी दिनदिनै हुर्किँदै गएको छ। एक न एक दिन त छोरीलाई पराई घरमा
म पठाउँदिनँ, ज्वाइँलाई लिएर राख्छु,
होइन होइन कि त्यस्तो गर्नुपर्छ होइन। कता कता तिमीलाई मनमा कुरा आउँछ आउँदैन, यति धेरै दुःख गरियो, एउटा छोरीको रहर थियो, छोरी जन्माइयो, तर दिनदिनै हुर्काउँदै बढाउँदै गइसकेपछि एक दिन होइन तिमी जस्तै बुहारी बनेर आयो त्यस्तै गर्न दिनुपर्छ। यदि उसले राम्रो परिवार पाएन भने अथवा राम्रो ज्वाइँ पाएन भने भन्ने कुरा कहिलेकाहीँ मनमा आउँछ आउँदैन तिमीलाई?
पाएन भने भनेर। अनि त्यही हो, म सुरुमा त म उसलाई आफै चुज गर्न दिन्छु होइन, लाइफ पार्टनर ऊ आफैले चुज गरोस्, यदि होइन तपाईँले चुज गरिदिउँ भन्यो भने चाहिँ म चुज गरिदिन्छु होइन। अब त्यही त मान्छे कस्तो हुन्छ पछि गएर भन्ने कुरा थाहा हुँदैन होइन, कतिपय मान्छेहरू अगाडि राम्रो हुन्छ पछाडि छुरा हान्ने पनि हुन्छन् होइन। अब इन फ्युचरमा के नराम्रो ज्वाइँ पऱ्यो यताउति भयो भने नै पनि हामी छौँ होइन भनेर त्यसरी आफ्नो छोरीलाई चाहिँ सपोर्ट पनि गर्नुपर्छ। कतिपय अहिले घटनाहरू घटेकै यही कारण छ कि बिहे गरेर दिएपछि सक्यो होइन, यो त हामीलाई अब आफ्नो छोरी नै होइन होइन, अब बिहे गरेर दिएपछि अब जे गरे पनि गरोस् भनेर छोडिदिने खालको पनि कति फ्यामिलीहरूमा नेपाली हाम्रो समाजहरूमा त्यही कारण छ कि मेन घटना घट्नु नै होइन। कति माइतीमा आएर सुनाउँदा नि आफूलाई यस्तो यस्तो भइरहेछ, मेरो सासु ससुरा मेरो बुढा होइन नन्द आमाजुहरूले यस्तो गरिराखेको छ म माथि भन्दाखेरि कति सुनाउँदा पनि त्यो घर परिवार माइतले आमा बुवाले कसरी वास्ता नगरिदिनु भएर नि कति पहिले होइन आफ्नो ज्यानै गुमाइराखेको छ कि कति बुहारीहरूले होइन। सो त्यस्तो चाहिँ हुनु भएन, किनकि यो हामीले बिहे गरेर दिएपछि आफ्नो छोरीलाई पनि पहिला जस्तो माया गर्दैन जस्तो गर्न छोड्छ जस्तो लाग्छ कि कतिपय होइन।
तिमीलाई चाहिँ त्यस्तो लाग्दो रहेछ। मलाई चाहिँ म चाहिँ तिमीले नदेखाएको होला यो हिडन ट्यालेन्ट भनौँ अथवा हिडन उ भनौँ, म चाहिँ कतिचोटि रुइसकेँ हौ। त्यो बिचरा बच्चालाई लिएर मसँग लुसुक्क सुत्छ होइन, हेर्छु हिजो सानो थियो, दिनदिनै उसको त्यो अब होइन फेसियल उहरू नि बढ्दै गएको छ, कपालहरू त्यस्तो ठुलो लामो भएको छ। अब चाहिँ रियल्ली हिजोसम्म छोरा लाग्थ्यो नि त, कपाल छोटो थियो, त्यो काहीँ दिए जस्तो लाग्थ्यो। अहिले हेर छोराको लागि थियो, अहिले चाहिँ अब छोरीको लुगा कपाल पनि ठुलो ठुलो भएको छ, बोली पनि त्यस्तै छ, नक्कली पनि त्यस्तै छ।
लुगा नि छोराकै लगाइदिन्थ्यो।
अब छोरीहरू भएपछि हो कि त्यस्तै होइन, उसको पारन त्यस्तै छ। अनि मनमा लाग्ने क्या, यस्तो दुःख गरेर यति धेरै माया गरेर छोरी जन्माएको छ, एक न एक दिन त जाला है भन्यो। तर त्यो अहिले त्यो जमानामा नजाउँ हामी, अब धेरै भावुक हुनुपर्ने पनि छैन, अब सधैँ कनेक्टमै भइहाल्छौँ। एक न एक दिन त अब उनीहरूको नि फ्युचर अथवा उनीहरूको नि एउटा लाइफको एउटा के भन्छ रुल्स नै हो, उनीहरू नि एउटा बिहे गरेर जानै पर्छ, हामी जस्तै एउटा कर्म घर बसाउनै पर्छ। अब त्यतातिर चाहिँ नजाउँ, तर मलाई चाहिँ कता कता त्यसो लागेको, तिमीलाई चाहिँ नहुँदो रहेछ भनेपछि।
हुन्छ नि, मलाई पनि किन नहुने र कुनै दिन अब त्यो कसै कसैको त्यो बेबीहरूको बिहे छोरीहरूको बिहे गरेर पठाएको भिडियोहरू मेरोमा आयो भने मलाई त त्यो भइहाल्छ कि गाह्रो भइहाल्छ, मेरो छोरीलाई ना मैले बिहे गरेर पठाउनु पर्छ भन्ने त्यो फिल भइहाल्छ कि। अनि त्यो छोरीलाई देख्छु होइन, ओ my God मैले कसरी बिहे गरेर पठाउनु होला अहिले नै फिल हुन्छ क्या, जम्मा 2 वर्ष पनि पुगेको छैन, तर त्यो आउँदो रहेछ कि मनमा नै छोरी भइसकेपछि चाहिँ।
अनि अडियन्सले नै गर्नुभएको क्वेसन कहिलेकाहीँ कमेन्टहरू पनि पढ्छौँ। अब एउटै घरमा कायस जन्मियो, त्यसपछि फेरि दिव्याको दियास भयो, त्यसपछि हाम्रो छोरी भयो। कतिपयले चाहिँ दियास ए दिव्याको पनि अब एउटा छोरी भएदेखि हुन्थ्यो भनेर कमेन्ट गरिराख्नु भएको छ। तिमीलाई चाहिँ आफ्नो बहिनी अब सँगै छौँ, अब अहिलेसम्म सँगै छौँ, दुःख सुख गरिरहेको छ होइन, दिव्याको पनि एउटा छोरी भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि होइन, ठिकै छ भन्ने जस्तो लाग्छ कि हो
खै अब यो कुरामा चाहिँ मैले हुन त अस्ति नै भनेको थिएँ होइन, तर अब यो कुरामा चाहिँ ऊ आफूले के भन्छ अब कायरा नै मेरो छोरी हो, म पाउँदिनँ, यति भए पुग्छ मलाई भनेर भनिराखेको हुन्छ होइन।
डिसिजन?
म मेरै अगाडि भनिरहेको हुन्छ कि अब दुईवटा छोरा भइहाल्यो, एउटा छोरी चाहिन्थ्यो, एउटा छोरी भइहाल्यो, अब पाउँदिनँ म, के तैँले पाएनस् भने चाहिँ मैले पाउँछु भनेर सोचेको थिएँ, तर अब तैँले पाइहाल्स् म पाउँदिनँ भनेर भनेर आउँछ कि उसले होइन। यो बच्चा पाउने कुरामा चाहिँ कसरी पाउने, कसरी फोर्स गरेर, कसैले भनेर पाउने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। किनकि दुःख आफ्नो ठाउँमा होइन, सबै थोक गर्ने आफैले नै हो होइन। त्यो कति गाह्रो हुन्छ त्यो बच्चा पाउन भनेको एउटा आमालाई मात्रै थाहा हुन्छ क्या त्यो पीडाहरू चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ कसैले पनि पाउनुपर्छ या पा पा भनेर चाहिँ पाउने होइन होइन, यो आफ्नो मनबाट आउनुपर्छ जस्तो लाग्छ।
सो यस्तो छ नि त काव्या, यस्तो छ नि त, अब अस्तिको पोडकास्ट पनि मैले थोरै टुक्राहरू सुनेको थिएँ। दिव्यालाई चाहिँ कता कता अब परिवार बढ्दै गयौँ, दाजुभाइ बढ्दै गयौँ, भोलि गएर इन फ्युचरमा राम्रो भयो भने अब अलिकति होइन अलिकति पैसा कमाइयो अथवा यस्तै घर जस्तो न त यत्रै घरै नबनाऊ, अब सानो टुक्रा जग्गा जोड्नु पाइयो भने पनि त्यहाँनिर सानै झुपडी बनाएर भए तापनि दाजुभाइ अलग अलग बस्नु पाए चाहिँ हुन्थ्यो कि जस्तो उसको मेन्टालिटी रहेछ होइन। त्यो भएको हिसाबले अब भोलि हामी यदि भोलि गएर के हो होइन देखिन्न नि त, हामीलाई त मन छैन साँच्ची भन्दाखेरि। तपाईँहरूले चिनिदिनु भएकै हामीलाई जम्ल्या जोडी भनेर अब युट्युबहरू हेर्नु भएको छ, जब हामी 4जना 7जना हुन्छौँ सबै फ्यामिली देखिसकेपछि तपाईँहरूलाई पनि खुसी लाग्छ। त्यस्तै हाम्रो छैन, कहिलेकाहीँ मनमा छोरी मान्छेलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ, अलिकति हाम्रो पुर्खादेखि नै राम्रो थियो अथवा एक एकवटा घर भएको थियो भने आफू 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 आफ्नो हिसाबले सेटल हुनु पाएदेखि हुन्थ्यो भन्ने चाहिँ उनीहरूलाई पनि लागेको होला, दिव्यालाई पनि। र तिमीलाई चाहिँ तिम्रो मनमा चाहिँ त्यस्तो छ छैन, र दिव्यालाई पनि भोलि त्यसरी सेटल आफ्नो तरिकाले भयो भने उसलाई पनि त चाहिन्थ्यो होला भन्ने तिम्रो मनमा लाग्छ लाग्दैन भन्नु खोजेँ मैले।
क्वेसन यति लामो कुन चाहिँको एन्सर दिनु, कुन चाहिँको एन्सर दिनु?
होइन, छोराछोरीको ठिकै छ, भइहाल्यो। अब यदि छुट्टिने कुरा चाहिँ दिव्याले अथवा उसको मनबाट त भने होइन, अब कहिलेकाहीँ उसलाई पनि मनमा आएको कुराहरू यस्तो भएदेखि हुन्थ्यो भन्ने लागेको होला।
मनमा खै त्यस्तो कुरा आउनु त स्वाभाविक नै हो होइन, तर अब हामी सबै कुरा राम्रो छ होइन अहिले। अब मतलब सम्पत्ति आफूसँग हुनु होइन, आफ्नो आफ्नो के अरे पैसा हुनु होइन, गर्न सक्नु जोड्न सक्नु हो भने त अब आफू आफू आफ्नो तरिकाले बसेको नै राम्रो हुन्छ होइन। किनकि सानो सानो कुरामा पनि होइन अब यसले के भन्ला, अब त्यसलाई गऱ्यो भने आफूले मात्रै गर्दाखेरि उसले चित्त दुखाउला होइन। कति कुराहरू आउँछ कि परिवारभित्र बसिसकेपछि आफूलाई मात्रै सोचेर हुँदैन, अरूलाई पनि सोच्नु पर्यो, आफ्नो रहर मार्नु पर्यो होइन। सो धेरै कुराहरू आउँछ त्यसमा चाहिँ। अनि मलाई त वास्तवमा भन्नु घरै चाहिन्छ भन्यो भने एउटा कोठा नै भयो भने हुन्छ, एउटा झुपडी भयो भने हुन्छ, बस खुसी हुनु पर्यो त्यहाँ, एकअर्काप्रति खुसी होइन, मनमुटाव नहोस्, कुरा मिलिदियोस् होइन, हरेक कुराहरूमा सपोर्ट साथ होस् होइन, अनि त्यही नै खुसी लाग्छ। अब के अरे पैसा भयो भने त अब आफ्नो आफ्नो सेपरेट भएर बस्दा पनि त्यस्तो नराम्रो चाहिँ हुँदैन होइन। छुट्टिने बित्तिकै नराम्रो हुने या होइन त्यो दुनियाँ झगडा भएरै छुट्टिनुपर्छ भन्ने पनि छैन होइन। आफूसँग इफ पैसा छ भने त आफ्नो आफ्नो फ्यामिली, अब उसको पनि परिवार बच्चा भइसक्यो, हाम्रो पनि बच्चा भइसक्यो, कतिपय कुराहरू उसलाई रहर लागेको कुरा गर्न नपाएको होला होइन, हामीलाई रहर लागेको कुरा हामीले गर्न खुलेर गर्न नपाएको होला होइन। धेरै कुराहरू हुन्छ होइन। धेरैजना बसिसकेपछि अनि एउटा अब धेरै ठाउँमा भाडा राखेपछि एउटा भाडा झिक्दा पनि बच्छ भने जस्तै कतिपय कुराहरू ठासठुस भइरहेको छ होइन। अनि त्यो कारणले गर्दा पनि अब पैसा भयो भने त आफ्नो आफ्नो छुट्टा छुट्टै परिवार बसेकै राम्रो।
त्यस्तो है, ठिक छ। त्यो हामी त्यतातिर पनि नजाउँ। अब हामीले अहिलेसम्म मिलेकै छौँ, तपाईँहरूले जस्तो हामीलाई देखिरहनु भएको छ, जस्तो सोचिरहनु भएको छ, हामी त्यस्तै नै छौँ। अब भर्सक मिलेर नै बस्ने कोसिस गर्नेछौँ। भोलि इन फ्युचर अब राम्रो गरिएछ, अब होइन परिवार बालबच्चालाई राम्रो पढाएर उनीहरूलाई पनि राम्रो सेटल गर्न सकियो, सबैजना राम्रो भइएछ भने त्यो बेला हेर्दै जाउँला होइन। तर अहिले चाहिँ हामीलाई कुनै पनि मन एङ्गलबाट हामीलाई छैन। सो काव्या, आज चाहिँ बुढाबुढी गफ गरिरहँदाखेरि कता कता त्यो हामी सँगै बुढाबुढी कहिलेकाहीँ गाली पनि गरिन्थ्यो क्या, जस्तै उनीहरूलाई त इरिटेसन लाग्छ नि त खाना पकाउँदै गर्दा कहिलेकाहीँ भाँडा माझिनु सकाइदिन्न भन्ने झर्किने कहिले केलाई त्यस्तोवाला फिल भइरहेको छैन अहिले चाहिँ। मलाई हेरिरहँदा कि तिमीले धेरै के क्यामेरामा हेरिरहेको छौ, मलाई हेरिरहँदाखेरि चाहिँ
तपाईँलाई हेर्दा म कोसँग बसिरहेको छु भन्ने फिल भइरहेको छ।
हो। अब चाहिँ ल पर्न सुरु गरौँ त। सो भनिदिउ नि त ल सबैको अगाडि आज चाहिँ हात समाएर ल तिमीलाई मनमा लागेको कुरा भनिदिउ ल।
म त मनमा लागेको कुरा त मैले जहिले भनिराखेको हुन्छ होइन, जहिले अब हस्बेन्डलाई भन्नुपर्ने कुराहरू होइन, सबै थोक मनमा लागेको कुराहरू म सबै भनिरहेको हुन्छ, तर उहाँले सुनिदिनुहुन्न, त्यही भएर मैले भने छोडेँ।
त्यो सुधारिदिनु होला होइन। ठिक छ, मैले पनि सकेसम्म अब तिमीलाई तिम्रो कुराहरू मनको कुराहरू बुझ्ने कोसिस गर्नेछु। मैले
त्यो सानो सानो कुराले नै हो कि मन परिवर्तन हुने, मन चेन्ज हुने होइन, त्यसपछि त्यो ल भयो अब पुग्दैन भने जस्तो हुने होइन। सानो सानो कुरा नै हुन्छ कि मान्छेको दूरी आउनलाई धेरै ठुलो कुरा नै चाहिँदैन कि सानो सानो कुराहरू पनि हुन्छ। सो त्यही नै हो, अब हरेक कुराहरू हुन्छ होइन। अब छोरी मान्छेले पनि धेरै कुराहरू राखेको हुन्छ, एक्सपेक्ट गरेको हुन्छ होइन, कतिपय कुराहरू सहिराखेको हुन्छ।
चिया अलिक धेरै
छोरी मान्छेहरूले पनि अब जो सबै थोकतिर भएको हुन्छ नि त होइन, बच्चा घर फ्यामिली बच्चा होइन काम सबै थोक छोरी मान्छेले भ्याउँछ, तर छोरा मान्छेले चाहिँ बाहिरको काम गरेर आएपछि थके लाग्छ, तर छोरी मान्छेले चाहिँ सब गर्दा पनि थके लाग्दैन भनेर किन सोच्दैन भनेर अचम्म लाग्छ होइन।
चिया पनि थप किन सोच्नुहुन्न भन न।
किन सोच्नुहुन्न होइन मान्छेहरूले होइन, त्यही अचम्म लाग्छ कि होइन। छोरा मान्छे बिरामी भयो भने पनि अलिकति ज्वरो आयो भने पनि सुत्दिने हो आनन्दले, तर छोरी मान्छे कहिले सुत्न पाउँदैन क्या। त्यो जतिसुकै गाह्रो होस्, जतिसुकै त्यो गाह्रो होस्, रिङ्गटा लाएर बेहोसै होस् होइन, तर त्यो छोरी मान्छेलाई हो तिमीलाई गाह्रो भयो होला होइन, म गरिदिन्छु नि भने त्यस्तो पनि भयो भने चाहिँ माया एकअर्कामा बढ्छ कि ओहो मेरो लाइफ पार्टनर भनेर त्यस्तो हुन्छ कि।
होइन त्यो
माया भन्ने चिज चाहिँ यो सानो सानो कुरामा देखिने हो कि। अनि त्यसपछि अलिकति गाह्रो भयो भने नि के खान्छौ, के गर्छौ, के गाह्रो भयो तिमीलाई, ठिक छ कि छैन होइन, यो सोध्नु, यो बोल्नु, यो केयर होइन, माया देखाउनु नै ठुलो कुरा हो कि एउटा छोरी मान्छेलाई चाहिँ।
भनेपछि आज काव्यसँग कफी गफ गरिरहँदाखेरि चाहिँ उसले आफ्नो मनको कुराहरू चाहिँ इन्डाइरेक्ट रूपमा पोखिरहेछ।
अब म त डाइरेक्ट पोखिरहेको हुन्छु।
ल ठिक छ, अब काव्य दुईटा बच्चा भयो हामीलाई पुग्यो होइन त, कि अब एउटा हजुर
अब तपाईँ पाउनु भयो मात्रै मलाई त पुग्यो, मलाई दुइटा बच्चा भयो पुग्यो। मैले चाहिँ पहिला अब जस्तो बेबी हुनुभन्दा अगाडि नै पहिला नै मेरो प्लान चाहिँ एउटा बेबी छोरा भयो नि छोरी भयो नि म एउटा मात्रै नै पाउँछु भनेको थियो कि पहिला होइन, बिहे भएपछि चाहिँ होइन त्यस्तो सोच थियो। तर अब ठिकै छ, मेरो दुइटा भयो, मेरो छोरी मेरो छोरा मेरो मुटुको टुक्राहरू हुन् है उनीहरू चाहिँ होइन। अनि जो सब मलाई दुइटा भएपछि इनफ भइसक्यो है।
एनी क्वेसन छ मलाई तिम्रो केही क्वेसन गर्नु छ?
अब मलाई के भन्नु छ भने अब आफ्नो श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? आफ्नो श्रीमतीलाई चाहिँ कसरी भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो हो, अब छोरी मान्छेहरू हो, अलिकति कतिपय कुरामा कडा हुनु नै पर्छ। कतिपय कुराहरू अब उनीहरूले भनेको कुराहरू टुमा चाहिँ छोरी मान्छे हो, बुढी हो भन्नेमा धेरै कुराहरू उनीहरूले गनगन गर्यो अथवा गाली गर्यो भने पनि टुमा चाहिँ गर्यो भने पनि त्यो कुरा निसाउनु हुँदैन। तर के चिजमा होइन उनीहरूले भनिरहेछ, हामीले के चिज गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यस्तै उनीहरू चाहिँ सबै कुरामा पर्फेक्ट छ, किनभने उनीहरूले चाहिँ हाम्रो लागि पर्सनली हाम्रो भनौँ न चारको लागि पनि भयो, एउटा पर्फेक्ट वाइफले गर्नुपर्ने कुराहरू सबै भन्छ र सबै कुराहरू नैमा पर्फेक्ट नै छ। र अर्को कुरा भनेको यिनीहरू जति देखे तापनि अलिकति होइन हुन्छ नि, अब सबै कुराहरू यत्रो घर बनायो, मान्छेलाई त लाग्छ नि त, यत्रो घर बनायो, हामी पनि एउटा काठमाडौँमा घर बनाइसकेको छौँ, अब जस्तो भए पनि राम्रो लाउने हो, राम्रो राम्रो चिज चाहियो, राम्रो राम्रो सपिङ गरिदिनु पऱ्यो, यस्तो चाहियो भन्ने कुरामा उनीहरूको डिमान्डेड छैन क्या। किनभने कहिले पनि भन्दैन हामीले यो चाहियो यस्तो चाहियो, साह्रै खुसी लाग्छ क्या। अनि कहिलेकाहीँ बसिरहँदाखेरि नि सोचिन्छ क्या केटीहरू जे होस् यति कुरामा चाहिँ ठिक छ हाम्रो भन्ने मनमा चाहिँ लाग्छ कि, अनि जे होस् ठिक छ, त्यति धेरै वर्णन गर्नुलाई टुम्म चाहिँ भनेर 100मा 95 जति चाहिँ दिन्छौँ। 95% चाहिँ 5% चाहिँ के छ भने कतिपय कुराहरू चाहिँ उनीहरूलाई अन the spot हुनुपर्छ क्या। जस्तै के काम गर्यो भने, जस्तै यो काम हो, अब यो त चिया सेलाइसक्यो नि त, अब यो सेलाइसक्यो यसरी हाल्दा त भयो नि त होइन, एउटा एक्जाम्पलले दिएँ होइन। अब उनीहरूलाई यो यति छिटो हालिहाल खाइहाल तातिहाल्नुपर्छ भने उनीहरूको त्यो बानी छ क्या, त्यो मेसिनले जस्तो गर्नुपर्छ क्या। जस्तै अब म यहाँ बसिरहेको छु, काम गरायो भने यो काम गर्न ल है ल त भनिसकेको हुन्छ नि त एटलिस्ट होइन, ल भनिसकेको हुन्छ, तर भएन क्या, ठाउँको ठाउँ गर्नै पऱ्यो क्या, त्यो गरिसक्नु पऱ्यो, गरेन भने पऱ्यो। त्यति कुरा चाहिँ साह्रै नराम्रो छ। मेसिन होइन नि त मान्छे, एक शब्द क्वेसन गरेर
चार पाँच चोटि अराउँदैन नर्सरीमा चाहिँ रिस उठ्दैन।
होइन यस्तो नि त गर्छु भनिसकेपछि त्यो काम हुन्छ, अब ल भनिसकेपछि त
गर्छु भनेपछि एक घन्टा भइसकेपछि गर्नु हुन्न ल हजुर।
एक्सेप्ट गरेपछि कुनै पनि काम गर्छ होइन, म गर्दिनँ भने नाइ भनेपछि त त्यो बेला नाइ हुन्छ। जब एक्सेप्ट त्यो काम चाहिँ तिमीले गरेपछि त्यो एक्सेप्ट गरिसकेको छौ नि त, हुन्छ गर्छ ए गर्छ है भन्ने त लाग्नुपर्छ नि मान्छेलाई। उनीहरूको बानी चाहिँ खोइ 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 खोइ, अनि त्यसपछि बुम हुने हो, यत्रो फुल्लिने हो, त्यसपछि सुरु भयो, चाहिएन अरू केही रिजन चाहिएन। त्यो बानी चाहिँ डेन्जरै छ। अझ काम हुन त दिव्या पनि देखेछ, बराबर छ, दिदीबहिनीको बानी बराबर छ, तर काव्य चाहिँ डेन्जरै छ, बाँकी राख्दैन कसैलाई। ल न विकल्पलाई राख्छ, न मलाई राख्छ, न सुजनलाई राख्छ, न दिव्यालाई राख्छ। यो केटी अलिकति कडा छ, बोलेपछि बोल्यो बोल्यो भन्ने टाइपको छ, भन्ने टाइपको चाहिँ मान्छेमा त्यस्तो चाहिँ हुँदैन। त्यति 5%मा त्यो काम चाहिँ नराम्रो छ।
आफूलाई चाहिँ त्यो भनेको कुरा गऱ्यो भने यस्तो रिस उठ्छ कि। अनि जस्तो अब सपोज होइन, अब बाहिरबाट आएपछि टक्क खुट्टा सुट्टा धुने, हात खुट्टा धुने, फ्रेस हुने होइन, चप्पल लाउने, त्यो हेबिटहरू कति भर्नुपर्छ कि, दिनकै भर्नुपर्छ कि एउटै कुरा। अनि त्यो नगर्दा म यस्तो रिस उठ्छ कि, अनि भोलिपल्ट गऱ्यो भने यस्तो
त्यहाँदेखि पुग्यो होइन त, एक शब्द पुग्यो होइन त।
त्यसो चाहिँ बोल्दै बोल्दिनँ बरु।
कहिलेकाहीँ यिनीहरूको रिस चाहिँ कति कडा कडा, कहिलेकाहीँ अब कहीँ जानु पर्यो, सबैजना रेडी भयो, अब फ्रेस भयो, नुहाइधुवाइ गरेर लुगा गरेर रेडी भयो, यत्रो कुरा त्यो बच्चालाई जुत्ता लगाइदिएन भनेर सेकेन्ड भरमा भनेर नि त्यसपछि दिन खराब।
अनि हामी अब कहीँ जानु पऱ्यो भने हामी सबजना रेडी भइसकेको छ, मलाई 5 मिनटमा रेडी भइहाल्छ, एउटा सर्ट प्यान्ट लाउनु त अनि भन्नुहुन्छ होइन। अनि फेरि हामी ठिक परेर आधी घन्टा एक घन्टा कुर्नुपर्छ नि उहाँहरूलाई ठिक परेर लुगा दुई तिनवटा लाउँदै खोल्दै फाल्दै होइन, केटीमा जस्तै हुनुहुन्छ उहाँ चाहिँ ठिक परेर यति टाइम लाउनुहुन्छ कि आमामा।
सो हाम्रो लाइफ चाहिँ यस्तै हो। अब बुढाबुढीको गफहरू सुन्दै हुनुहुन्छ।
हुन त वास्तवमा भन्नुपर्दा घर झै झगडा भनेको सानो सानो झगडाहरू त सबैको घरमा नै हुन्छ होइन, तर देखिँदैन, कसैको घरमा देखिन्छ कसैको देखिँदैन होइन।
हुन्छ हुन्छ।
तर यो नर्मल यो ह्याप्पीवाला झगडा हो, सानो सानो झगडाले नै माया बढ्छ कि।
अर्को एउटा चाहिँ क्वेसन गर्नु मन लाग्यो, गरौँ नगरौँ?
के क्वेसन मलाई पनि गर्नु मन लागेको छ एउटा दिमागमा अहिले आएछ झट्ट।
लु गर नि त, तिमी पहिले गर नि, म गर्छु।
म गर्नु ल, तपाईँले अनि बिहे गर्ने बेलामा दिव्यालाई किन ब्ल्याकमेल गर्यो
कसले
तपाईँले? दिव्याले तैँले तिमीले गरेन भने म तिम्रो दिदीसँग पनि बिहे गर्दिनँ भनेर यो किन शब्द, यो शब्द मेरो दिमागमा झुन्डिरहेछ।
त्यस्तो ब्ल्याकमेल गरे रे?
ब्ल्याकमेलै त हो नि यो।
त्यस्तो
तिमीले गरेन भने म तिम्रो दिदीसँग बिहे गर्दिनँ यस्तो भनेको साथीहरू।
यस्तो हुन्छ नि त। अब मैले भने अथवा त्यो भने भन्नेमा उसको मनमै उसलाई अथवा इच्छै थिएन अथवा उसलाई केटा मनै परेको थिएन भनेदेखि उसले पनि त भन्न सक्छ नि त, होइन? सक्थ्यो नि त। तर त्यो शब्द चाहिँ अलिकति ब्ल्याकमेल भन्ने शब्द चाहिँ राम्रो होइन।
मिल्छ, ब्ल्याकमेलै हो। तिमीले गरेन म नि गर्दिनँ भनेर ब्ल्याकमेलै त जस्तो त भयो नि।
होइन, यस्तो हो होइन, त्यो त्यस्तो लागेको होला त्यो उसलाई अहिले आइरहँदाखेरि त्यस्तो मन लाग्न सक्छ। तर त्यो एउटा हामी त मेरो साली, त्यो बेला मैले साली साली त भन्थिनँ, दिव्या भन्थेँ, तर पनि हाम्रो दाजु बहिनीको जस्तो सम्बन्ध थियो नि त। अहिले जस्तो त्यो चिन्ने नचिनेको भएदेखि अथवा कोही थिएन भने
तिमीले मेरो दाइसँग बिहे गर्नै पर्छ नत्र गर्दिनँ भनेर भन्नु चाहिँ भएको थियो कि मलाई याद छ त्यो चाहिँ। म कस्तो रोएको पनि थियो त्यति बेला। अहिले मलाई
अनि त्यस्तो हुन्छ र भने हुँदैन होला त्यो त।
त्यसो के हो, त्यसो मैले गर्दिनँ, मैले अलिकति अलिकति कुनै कुनै कुरामा अलिक घमण्डी पनि छु होइन साथीहरू होइन। त्यसले त्यसो भने म पनि बिहे गर्दिनँ भने क्या, बिहे गर्दिनँ भन्ने टाइपको भएको थियो।
हो र मैले चाहिँ अलिकति बिर्सेँ होला, तर त्यस्तो धेरै त्यो ब्ल्याकमेल चाहिँ नभनौँ। अब एउटा रमाइलो ठट्टा रमाइलोमा
होइन, विगत दाइ पनि सिङ्गल हुनुहुन्थ्यो नि त, दिव्या पनि सिङ्गल थियो, अनि त्यही भएर
भने हो, त्यसलाई त्यस्तो लिनु हुँदैन। र त्यो ठट्टा रमाइलो भने पनि अहिले हाम्रो लाइफ राम्रो छ नि त, उनीहरूको पनि राम्रो छ, एकअर्कामा खुसी छन् होइन, हामी पनि खुसी छौँ होइन, त्यही नै ठुलो कुरा हो नि त। के कसो हो कि तिमीलाई रिग्रेट छ र बहिनी दिदी बहिनी सँगै एउटा घरमा परियो, अब सँगै एउटै घरमा को बुहारी हुनु पर्यो भनेर केही रिग्रेट छ र?
यस छ नि।
के कुरामा छ त खुलेर भन नि त।
छैन, त्यस्तो रिग्रेट त केही छैन, किनकि अब दिव्याको ठाउँमा अरू नै भएको भए सायद अब सँगै हुँदैन पनि थियो होला,
तिमीलाई लाग्छ लाग्दैन भन त। हाम्रो यदि दिव्याको ठाउँमा अरू अर्कै घरको बुहारी हुनु भने धेरै राम्रो सँगै सम्बन्ध हुन्थ्यो होला त।
हुँदैन थियो होला सायद।
किनभने बच्चाकै रिजन चाहिँ बच्चा नै हुन्थ्यो क्या, किनभने ठुलो बच्चाले सानोले खुट्टा खोट पर्छ, एउटालाई के गर्छ त्यो देखेकै छौँ क्या।
अब अहिले हामी त अब दियासले कायरालाई कुटिरहेको हुन्छ, कायसले दियासलाई कुटिरहेको हुन्छ, हामीले नि बच्चाहरू यस्तो हो नि भनेर छोडिदिन्छौँ, किनकि उसले नि उसलाई पिटिरहेको हुन्छ, उसले नि उसलाई पिटिरहेको हुन्छ नि त।
विवेक हुँदैन नि त बच्चाहरूमा, विवेक हुँदैन नि त होइन, अहिले विवेक हुँदैन।
त्यही त अब त्यो बुझ्नेले बुझ्छन्, कतिले बुझ्दैन नि त। अब अहिले हामी त आफ्नै घरको, किनकि दियास पनि मेरै छोरा हो, कायस पनि मेरै छोरा हो होइन। अनि कुट्छ र फेरि एकछिनमा मिली त हाल्छन् नि भन्ने सोच्छौँ कि, तर अर्को भाइ त तेरो छोराले मेरो छोरालाई कुट्यो भन्ने हुन्थ्यो होला होइन। तर अहिले हाम्रो चाहिँ अब त्यस्तो हुँदैन कि, दिव्याले पनि त्यो माइन्डमा लिँदैन कि मेरो छोरालाई कुटिस् होइन, ला मार्यो मेरो छोरालाई भन्ने टाइपको होइन, मेरो तेरो छोराले मेरो छोरालाई किन कुट्यो भन्ने टाइपको त्यस्तो हुँदैन कि। हाम्रो मनमै दुईजनै कसैले पनि कसैलाई अब कहिले मैले दियासलाई कराइरहेको हुन्छु, कहिले दिव्याले कायसलाई कराइराखेको हुन्छ, सो हामीलाई फरकै पर्दैन कि कसले कसलाई कसको बच्चालाई के गर्यो, किनकि यो सबै हाम्रै बच्चा हो भनेर सोचेर बसिराखेको छु नि त।
अनि काव्य अर्को क्वेसन, अहिलेसम्म बिहे गरेदेखि अहिलेसम्म हुन्छ अब कतिपयले त मान्छेको परिवार सम्बन्ध बिग्रिनु, घरबार बिग्रिनु भनेको एउटा के भन्छ अर्को सम्बन्ध हुन्छ नि, दोस्रो सम्बन्ध, जस्तै आफ्नो बुढा कोहीसँग लागेको छ कि भन्ने चियो चर्चा हुन्छ अरे क्या, बुढाको मोबाइल चेक गर्ने यस्तो हुन्छ अरे क्या। तिमीलाई अब बिहे गरेदेखि अहिलेसम्म चाहिँ बुढा अर्को केटीसँग लागेको छ भन्ने एउटा शङ्का पाएको छौ त?
छैन, मलाई त त्यो त्यतातिर खै कहिले सोचै गएन। अब उनीहरू त उहाँहरू त्यस्तो खालको हुनुहुन्न होइन, त्यही भएर पनि होला होइन। कहिले त्यो होइन बुढा घरबाट निस्केपछि कहाँ गयो होला, मोबाइल पनि चेक गरेँ, मेसेजहरू हेर्ने, म उहाँको पेज खुल्ला छ भने पनि लगआउट गरेर आफ्नो खोलिहाल्ने हो। म त्यो मेसेज कोसँग बोलिरह, के गरिरह, कहाँ गयो होइन, हामीलाई मतलबै छैन कि मेन भनेको हामी चाहिँ त्यही नै हो।
होइन,
उहाँले पनि कहिले मेरो मतलब गर्नुहुन्न होइन।
मतलब चाहिँ गर्नुपर्छ, तर कहिलेकाहीँ चेकहरू गरेको छु अथवा कुनै शङ्का उपशङ्का पाएको छु, चेक चाहिँ गर्नुपर्छ, किनभने आफ्नो हो सबै कुराहरू छ भन्नेमा छोड्नु चाहिँ हुँदैन होइन। तर गरेछ गरेछ होला, यिनीहरूले नभने हो।
भनेपछि कसम मैले चेक गर्दिनँ, मलाई त झ्याउ लाग्छ हौ अर्काको त्यो मेसेज सेसेज हेर्नु, ए कोसँग बोलिरहेको हुन्छ, के कुरा हुन्छ।
शङ्का पनि छैन होला नि त।
मलाई साँच्ची भन्नु शङ्का मनबाट 0% पनि छैन, मेरो बुढा यस्तो छैन भन्ने मलाई मनबाटै थाहा छ क्या, त्यो भएर पनि होला है।
यो भनिरहँदाखेरि चाहिँ मैले यो रमाइलो किस्सा कहाँबाट घुमाएको भने सबैको मान्छेमा हुन्छ होइन। मेरो पनि पहिले थियो, एक दुई दुईजनासँग बोलचाल हुन्थ्यो, मेरो एक्ससँग बोलेर ए साथी छ यार फेसबुकमा, किन घटाउनु मन लागेन?
अब त्यो भएर के भयो त, उहाँले नै अब पहिला साथी बनाइराखेको हो नि त, अनि के भयो त, पहिला एक्स हो, पास्ट is past होइन, फ्युचरमा पनि त्यस्तो केही छैन।
मैले त जब मेरो हुन त अब मसँग त साथी त थिँदै थिएन होइन, तर पनि उसले मलाई तिम्रो हाम्रो बिहे हुनुभन्दा अगाडि भनौँ न एक दुई हाम्रो 4-5 वर्ष रिलेसन भयो नि त, त्यतिखेर गरेर रहेछ साथी बन्ला नि त बन्ने भनेर धेरै पछि सोच्दा सोच्दा साथी बनाएको थिएँ। बिहे गरेको भोलिपल्ट मैले त हान्थेँ त, मलाई त तिमीलाई चाहिँ त्यस्तो लागेन भने।
ए मैले किन उडाउने होला, मेरोसँग न केही दुश्मनी छ, न केही छ, न आपसी केही छ, पास्टमा भएको कुरालाई अहिले लिएर होइन त्यो के भइराख्ने होइन, मलाई त मतलबै लाग्दैन कि साथीहरू,
हो, यो सोच चाहिँ मलाई पनि एकदम मनपर्छ, किनभने हो यसरी बुझ्नुपर्छ। मैले पनि यसलाई पोजिटिभ तरिकाले नै लेखेको हो। उनीहरू चाहिँ त्यस्तो छैन क्या, शङ्का हुने भएदेखि मेरो हिजो होइन मेरो त्यस्तो धेरै बिहे गर्छु भनेर होइन, एउटा हुन्छ टिनेजमा बोलचाल हुने साथी हुन्छ, अब यसो लभ परे हुन्छ, अब होइन सबैको हुन्छ। त्यो बेला त्यो कुरा मिलेन, आफू आफूमा टाढा भयौँ, तर उनीहरू साथी साथी भएर पुरै कुरा गर्ने, मेरो बारेमा सोध्ने, कस्तो छ भन्ने हुँदा हुँदा मैले त मेसेज पनि उसले मलाई देखाएको थियो, मेरो बारेमा तारिफ गरेर रहेछ, त्यही भएर नि मतिर लाग्यो हो कि तिमी, उसले मेरो तारिफ गरेर रहेछ होइन, एउटा मेसेज देखाएको थियो मलाई, बिर्सेछ उसले।
थाहा छैन मलाई।
र त्यो कुरा छोडौँ, परिवार भइसक्यो, उहाँको पनि परिवार भइसक्यो, हामीले त्यस्तो कुराहरू नगरौँ, साथी हो, उहाँ पनि राम्रो मान्छे नै हुनुहुन्छ।
म अहिले नै बोले नै भेटे नै I don't care, मलाई त्यस्तो सानो कुरालाई मान्छेले लियो भने त्यो मान्छे गयो कि सानो कुरालाई मनमा लिने, ए यो पहिलाको गर्लफ्रेन्ड त्यो योसँग किन भेटेस्, किन बोलेस्, बोल्दै नबोल, भेट्दै नभेट होइन, त्यस्तो कुराले
त्यो कुरा चाहिँ हामी दुवैजनामा मिल्छ है। तिम्रो पनि त साथीहरू कहिले काहीँ विदेशबाट आएको हुन्छ, केटा साथी होइन, यहाँ आज भेट्न जानु छ बस्छु भन्दाखेरि उसले दुध जान्छ, म पठाइदिन्छु, किनभने पोजिटिभ हुनु पऱ्यो, साथी सँगी हुन्छ, कफी टक हुन्छ, के
मान्छेले शङ्काले लङ्कामा पुऱ्याउँछ क्या, त्यही भएर कहिले शङ्का गर्ने यताउति मान्छेको त्यो चाल ढालले पनि कति कुराहरू थाहा हुन्छ कि होइन।
अरू कुरा सबै ठिक छ। हाम्रो यो सम्बन्ध बिग्रिने, एकअर्कामा लाग्ने भन्ने कुरामा चाहिँ शङ्का जिरो छ होइन त। सबै कुरामा चाहिँ हामी मिलेकै छौँ, दुवैतर्फ मिलेकै छौँ। अब एक दुई कुराहरू कहिलेकाहीँ हुन्छ। चिया पनि अब चाहिँ सेलाएछ, मैले चाहिँ बनाउनु चाहिँ धेरै नै बनाएको थिएँ, अब बुढाबुढी गफ गर्दा गर्दै मैले नै धेरै खाएछु। हुन चाहिँ चिया थपेर खाइँदैन होइन, तर आज थपेर खाइयो। सो कुरा रमाइलो हुँदैछ, अब त्यो रिमाइन्ड हुँदैछ हाम्रो चाहिँ। अनि पहिलोचोटि हामी डेटिङ जाँदाखेरि तिमीलाई याद छ छैन के अरे, जब हामी त्यहाँबाट भेट भइसकेपछि छुटेर सेकेन्डचोटि डेटिङ जाँदाखेरि यहीँ भक्तपुर आएको थियौँ क्या, सिद्ध पोखरी।
अब यसरी गफ गर्न त हामी पाउनु
उसलाई मैले घर छोडेर आएको, त्यसपछि फेरि एकछिनपछि उसलाई फेरि मलाई छोड्नै मन लागेन रहेछ, फेरि आइहाल्यो। तिमीलाई याद छ छैन भन त,
कब हुआ है, कब हुआ,
म भन्छु अहिले पछि छुटेको होइन। ऊ चाहिँ त्यति धेरै क्रेजी भएछ भनौँ न, तर हामी त्यति धेरै लभ पर्ने भन्ने चाहिँ हुन्थेन हौ। ठिकै छ। बालबच्चाकै कुरा गरिरहँदाखेरि चाहिँ काव्या, छोराहरू बढ्दै गए, तिमीलाई हुनु त अब यो 5वटा मलाई जुन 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 काटे पनि रगती आउँछ, दुख्छ होइन। पहिलो छोराको धेरै माया लाग्छ कि छोरीको माया धेरै लाग्छ? क्वेसनै गर्नु मिल्थेन तर मैले गरेँ।
कैसा सवाल है भाइ, कैसा सवाल है। मेरो दुईटा मुटु हो के।
होइन, तर पनि हुन्छ। मलाई चाहिँ पर्सनल्ली हुन त छोरी जन्मेदेखि केही कुरा त्यस्तो धेरै कहिलेकाहीँ त बिरामी हुन्छ, तर मलाई चाहिँ साँच्ची भन्नु पर्दाखेरि चाहिँ कहाँ यसको चाहिँ टुमा चाहिँ माया लागेर आउँछ हौ। छोरा भएर भन्नु खोजेको होइन, त्यस्तो नदिनु होला, किनभने उसले चाहिँ सानोमा धेरै दुःख पायो क्या, सानोमा धेरै दुःख पायो। हस्पिटलको बसाइ उसलाई त्यो हस्पिटलमा देखाएको थियो नि त उसले पाएको दुःख क्या, त्यो देखेर चाहिँ, किनभने त्यो आइसियुमा बस्दाखेरि अनि उसले आमाको फिडिङ गर्न पाएन होइन, आमाको फिडिङ गर्न पाएन। अहिले हेर्दाखेरि पनि कहिलेकाहीँ जति नै उसले भने जस्तै भिडियोमा कहिलेकाहीँ भनिरहेको हुन्छ, खानेकुराहरू जे पनि खाइदिन्छ, तर पनि हुन्छ नि बच्चाहरू त अलिकति आमा बाबुलाई भनेको त अलिकति हेल्दी भइदियोस्, अलिकति मोटो सोटो मोटो मात्रै भएर हेल्दी हुने भन्ने चाहिँ होइन, तर कता कता कहिलेकाहीँ चाहिँ अब महिनामा महिनै पछि बिरामी हुन्छ, अनि छोरो हेर्नु हुने खाइदिन्छ बरु भन बिरामी हुन्छ नि। कहिलेकाहीँ चाहिँ यसलाई हामीले छिटैमा फिडिङ छुटाएर हो कि अथवा हामीले होइन त्यस्तो के लाग्छ?
होइन, त्यो फिडिङ छुट्याएर त होइन, किनकि फिडिङै नगर्ने बच्चाहरू पनि छन् नि त होइन। कोही कोही बच्चाहरू त्यो नखाएर नमोटाउने हो कि। मलाई यो विषयमा चाहिँ के भन्नु मलाई होइन, कतिजना हुनुहुन्छ कि होइन, काइलाई चाहिँ किन माया गर्नुहुन्न कि क्या हो होइन, काइले चाहिँ कस्तो रोगी जस्तो देख्छ, त्यस्तो त्यस्तो के के भनेर हुन्छ कि, कस्तो नराम्रो लाग्छ कि मलाई त्योहरू मेसेजहरू होइन, कमेन्टहरू यताउति देख्दा चाहिँ होइन।
ए अँ
अब म आफूलाई पनि फिल हुन्छ नि होइन, अब मेरो छोरा नि अलिकति मोटो घाटो भयो बनाउनु पायो हुन्थ्यो भने कति मिहिनेत गरेर हुन्छु मैले होइन, तर अब हुँदैन त के गर्नु। तर उसले सब मेन रिजन भनेको मजाले खानेकुराहरू खाइराखेको छ, तर पनि मोटा पनि it's okay, मेरो लागि त उसले खानु नै ठुलो कुरा हो कि होइन, उसले खाइदिन्छ त्यसमा नै म खुसी छु कि। तर मान्छेहरू कतिपयले चाहिँ बुझ्दैन, सबलाई चाहिँ मोटै बच्चा मनपर्ने रहेछ भने जस्तो फिल हुने होइन। तर एउटा आमाको लागि त आफ्नो बच्चाले मेन भनेर खाइदियोस् होइन, हेल्दी भइदियोस्, रोग नलागिदियोस्, त्यो नै ठुलो कुरा हो नि त। त्यो सबै कुरा राम्रो छ उसको, सो अहिले रोग सोग केही छैन होइन, खानेकुराहरू मजाले खान्छ, ज्यान चाहिँ केही गरे पनि लाग्दैन कि उसको होइन। अहिले यो फ्रुट्स म्याङ्गोहरूको सिजन यति धेरै म्याङ्गो खाइरहेको हुन्छ होइन, तर यो के गरेर पनि ज्यानै लाग्दैन, अचम्म लाग्छ है।
भनेपछि बराबर छ, माया बराबर भएछ होइन। मैले त्यो छुट्याउनु खोजेको होइन, छोरालाई माया कम छोरीलाई धेरै भन्नु खोजेको होइन कि एउटा हुन्छ नि
कता कता अझ अलिकति बढी चाहिँ छोरीको लाग्छ, किनकि अब छोरी भनेको अब सधैँ साथमा हुँदैन नि त होइन, कुनै न कुनै दिन त अब बिदा गर्नुपर्छ भने जस्तो लाग्छ। कता कता त्यो कुराले चाहिँ अलिकति छुन्छ होइन मलाई। अनि अब छोरा त अब छोरा छँदैछ नि होइन, छोरी चाहिँ अझ धेरै प्यार हुँदो रहेछ कि होइन, के कसो
छोडेर जाने हुँदाखेरि त्यो दिन मण्डपमा यदि गर्नु नै छ गर्छौँ नै, उनीहरूले पनि उसले छोरीले नै गर्लिन् पनि, अब त्यो मण्डपबाट बिदाई गरेको दिन चाहिँ मुटु नै फुट्ला जस्तो लाग्छ। अहिले नै सम्झेर बस्छु क्या म चाहिँ कता कता।
म त अरूहरूको देखेरै म त I can't, म सक्दिनँ होला, मेरो छोरीको बिहे गर्न सक्दिनँ होला भने जस्तो फिल हुन्छ।
ठिकै छ
कस्तो रुना आउँछ हौ साथीहरू, मलाई त यो छोरीहरूको बिहे भएको फोटो भिडियोहरू देख्यो भने होइन, आफ्नै छोरीलाई इमेजिन गरिसक्छु कि मैले होइन, ला अब मेरो छोरीलाई मैले कसरी पठाउने होला भनेर त एक्कासी त्यो मन नै उ भइहाल्छ होइन। सो यो मोमेन्टहरू त म सम्झिन पनि चाहदिनँ वास्तवमा भन्नुपर्दा चाहिँ।
होइन, समय त लामो छ नि त, तर समय लामो छ। छोरी स्कुलै जोइन गरेको थिएनन्, 15-20 वर्ष 20-22 वर्ष त समय बाँकी छ, तर पनि अहिलेबाट कस्तो कुरा खेल्दो रहेछ है।
छोरी भएपछि छुट्टै त्यो हुन्छ नि मनमा पर्दो रहेछ कि
अनि त्यस्तै हो, छोरीहरू नजन्मिँदा पनि एउटा छोरीको रहर, अब नजाउँ भावनामा पनि बक्किनु भएन, अब त्यो हुने कुराहरू भइ नै हाल्छ, समयसँगै गइहाल्छ। भोलि गएर हाम्रै सँगै बस्न पनि त सक्छिन्, उनको इच्छा पनि त नहोला होइन। हामीले अब अहिले नै उनीहरूलाई जजमेन्ट गरेर भन्नु पनि मिल्दैन, तर उनीहरूको पनि हामीले छोरी हो तर अरूलाई दिनु हुँदैन भनेर हामीले भन्नु पनि हुँदैन होइन, राख्नु पनि पर्छ। तर दुःख त लाग्छ नि, ठिकै छ। हेर्दा हेर्दै हिजोसम्म बसेर माया प्रेमको कुरा गरिन्थ्यो, भविष्यको कुरा गरिन्थ्यो, छोराछोरीको बारेमा बोल्ने कुरा सोच्ने बेला भइएछ है। यो कुरा हामी फेरि साँच्चै बुढाबुढी भए तापनि यस्तो कुराहरू चाहिँ हामी फेरि सँगै भएको बेला गर्दैनौँ।
समय।
आजको पोडकास्टमा चाहिँ हुन त अस्ति पनि धेरै सुन्नुभयो हो, काव्याकै कुराहरू सुन्नुभएको थियो। आज पनि उसले मलाई धेरै क्वेसन सोध्ने क्वेसनै पाएन, त्यो भएर मैले नै सोधिरहेको छु। आजको प्रेजेन्टर चाहिँ मै नै भइरहेको छु। सो काव्या, हिजोको दिन त्यही अब हाम्रो लभ लाइफकै कुरा चलिरहेछ नि त होइन, त्यो कुरा चलिरहँदाखेरि चाहिँ हिजोको दिनहरू मलाई कता कता याद आयो क्या। हामी कहिलेकाहीँ घुम्नु जाँदाखेरि 1 घन्टा 2 घन्टा टाइम स्पेन्ड गऱ्यौँ भने हामीलाई त कति धेरै खुसी मिल्थ्यो नि त होइन। त्यो बेला चाहिँ तिमी एकदम छिटो छिटो मलाई त गाली गर्नुहुन्छ घरबाट, अथवा घरमा यस्तो काम छ भन्दै एकदम धेरै आत्तिन्थ्यौ नि त होइन। तर अहिले त अब त्यसो छैन, बिहे गरिसक्यौ, अब जति घुमे पनि जता हिँडे पनि त्यो त फ्रिडम छौ। त्यो बेला चाहिँ तिमीलाई अब त्यो बेलाको समय ठिक कि अहिलेको ठिक जस्तो लाग्छ भन त? त्यो बेलाको कुराले केही छुन्छ?
अब हुन त त्यतिखेर त अब जतिखेर भने त्यतिखेर हिँड्न पाउँदैन थियो, जतिखेर भने त्यतिखेर डुल्न जान्छु भनेर पनि पाउँदैन थियो होइन। अब अहिले त अब जतिखेर भने पनि जान पाउँछु, जे गरेर पनि पाउँछु होइन, तर गर्दिनँ कि समय हुँदो रहेछ कि हरेक कुराहरूको चाहिँ होइन। हरेक कुराहरू त्यो अब त्यतिखेर कता कता घुम्न जान पाइने हुन्थ्यो होइन, के के खान पाइने हुन्थ्यो, नयाँ नयाँ लुगाहरू लाउन पाइने हुन्थ्यो भन्ने फिल हुन्थ्यो कि। तर हरेक कुराको चाहिँ समय आउँदो रहेछ कि त्यो जुन समयमा चाहिँ जे चिज गर्न मन लाग्ने समयमा आफूसँग पैसा हुँदैन, पैसा हुन्छ, त्यो सब कुराहरू गर्न मन लाग्दैन रहेछ कि। त्यही भएर मलाई अहिले चाहिँ के फिल हुन्छ भने आफूलाई गर्न मन लागेको कुरा चाहिँ गर्नु पर्दो रहेछ होइन। पछि उमेर जान्छ होइन, समय बित्छ, त्यसपछि त केही रहरै हुँदैन रहेछ कि सबै थोक होइन। अब कति कुराहरू खान मन लाग्थ्यो, अब अहिले आफूसँग पैसा हुन्छ तर त्यो रहरै लाग्दैन कि केही कुरा यस्तो उस्तो मतलबै लाग्दैन कि होइन। अनि त्यति बेला त मलाई के के खान मन लाग्थ्यो, नयाँ नयाँ लुगाहरू लाउन मन लाग्थ्यो, घुम्न जान पाए हुन्थ्यो कता कता भने जस्तो हुन्थ्यो होइन। तर अब अहिले जहाँ जानु पनि फ्री छ, जे खान मन लाग्यो नि खान पाइन्छ, खान सक्दिनँ भन्ने अवस्था त छैन नि होइन। तर अब केही मनै लाग्दैन रहेछ कि त्यो समय हुँदो रहेछ कि हरेक कुराको चाहिँ। त्यही भएर म अहिले पनि त्यही भन्छु कि हाम्रो पनि अहिले यो समय फर्केर आउँदैन कि भोलि गएर बच्चाहरू हुर्किन्छ, तर बच्चाहरू सानै छ भने हामीले आफ्नो रहर पनि मार्नु चाहिँ हुँदैन।
बुढाहरूबाट
मेरो बच्चाहरू सानै छ, बच्चाकै लागि लथालिङ्ग भएर पनि छोड्नु हुँदैन कि होइन। हामी आफू पनि फिजिकली फिट हुन, आफू पनि खुसी हुन जरुरी छ कि बच्चाको आमा हो भने जिङ्ग्रिङ्ग कपाल लिएर बस्नुपर्छ, भुत जस्तो भएर बस्नुपर्छ भने जरुरी छैन। आफू पनि एकदम आफूलाई खुसी राख्नुपर्छ होइन, जतिखेर नि मेन्टली होस् फिजिकली होस् आफू फिट हुने होइन। त्यसपछि बच्चाको आमा हो, मैले 24 घन्टा बच्चा, त्यही भएर 24 घन्टा बच्चासँग मात्रै बसेर हामीले अलिकति खुसी त हुन्छ कि अब बच्चासँग बस्न पाउँदा खुसी नहुने भन्ने त हुँदैन, तर आफ्नो लागि पनि समय चाहिँ निकाल्नु पर्छ है भनेर भन्छु कि म त सबैजनालाई होइन। बच्चा भएपछि पनि हामी त आफ्नो लागि बिर्सिन्छौँ नि त होइन, एकछिन बच्चा कसैलाई छोडिदिने, हामी त अहिले बच्चा छोडिदिन्छौँ कि कहिलेकाहीँ बाउहरूलाई हेर्नु ल हामी जान्छौँ दिदीबहिनी भनेर कहिलेकाहीँ टाइम निकाल्छौँ। हामी त आफ्नो लागि चाहिँ टाइम किन निकाल्दैन, आफू पनि खुसी हुनु पऱ्यो नि, जतिखेर पनि बच्चा बच्चा भनेर छ भनेर। अनि होइन त अहिले तपाईँहरूलाई हामीले बच्चा दिन्छौँ अनि ल आज चाहिँ तपाईँहरूको बच्चा हेर्ने पालो भनेर हामी चाहिँ निस्किन्छौँ कि कहिलेकाहीँ त्यो छुट्टै फिल हुने कि त्यो हुन्छ नि बच्चा छोडेर हिँड्दाखेरि आफ्नो खुसीले रमाउँदाखेरि त्यो दिमागै त्यो अर्कै हुन्छ कि।
त्यो
सो हजुरहरूको बेबी छ भने पनि कहिलेकाहीँ चाहिँ आफ्नो लागि पनि टाइम दिनुहोस् भन्छु कि यो समय त फर्केर आउँदैन, बच्चाहरू ठुलो हुन्छ, उनीहरू आफ्नै दुनियाँमा रमाउँछ। अहिले सानो हुन्जेल मात्रै हामीले हेर्ने, अलिकति ठुलो भएपछि त हामीले चाहिँदैन उनीहरूलाई होइन, उनीहरू आफ्नै दुनियाँमा रमाउन थाल्छन्, हामी चाहिँदै चाहिँदैन। त्यही भएर हामी आफ्नो लागि पनि बाँच्नुपर्छ होइन। बच्चा भएपछि चाहिँ खालि बच्चा बच्चा मात्रै गरेर हुन्छ नि त।
अनि
सो आफ्नो खुसी हुन पनि जरुरी छ भन्छु।
त्यो बन्धन सम्झिँदाखेरि, त्यो हिजोको त्यो कुराहरू जस्तै बन्धन सम्झिँदाखेरि आजको दिन सम्झिरहँदाखेरि चाहिँ काठमाडौँमै दुःख सुख गरेर सबैजना मिलेर घर बनायो होइन। त्यो दिन हिजोको त्यो दिन सम्झिँदा हामी यो दिनसम्म आउँछौँ यस्तो हुन्छ जस्तो लागेको थियो तिमीलाई?
म यो अब सोच्न त सोचेको थिएन होइन, अब काठमाडौँ जस्तो ठाउँमा यति धेरै घरहरू देख्थेँ कि साथीहरू होइन, म यो घर काठमाडौँमा मेरो घर होला र होइन कहिले लाग्छ र जँदै अब यो भाडामा बसेरै जाने होला जस्तो लाग्थ्यो कि होइन। यस्तो ठाउँमा सकिँदैन होला, कहिले सक्छ भनेर म बनाउँछु भनेर त ठुलोको कुरा थियो होइन, सपना थियो त्यो त सोचेकै थिएन कि काठमाडौँ जस्तो ठाउँमा आफ्नो घर होला भनेर त सोचेकै थिएन साथीहरू होइन। तर सबै कुराहरू पुरा हुँदा चाहिँ कहिलेकाहीँ चाहिँ अचम्म लाग्छ कि ओ my God हाम्रो पनि छ है काठमाडौँमा भने जस्तो फिल हुन्छ अहिले चाहिँ।
दुःख दुःख गऱ्यो सबैजना मिलेर होइन। भनेपछि हिजोको कुराहरूले कहिलेकाहीँ त्यो चिजहरू बन्धन भइरहँदाखेरि आज चाहिँ सबै कुराहरू छ तर पनि लाग्दैन भन्दाखेरि त्यो परिस्थितिले पनि निम्त्यायो अथवा जिम्मेवारीले पनि, जिम्मेवारीको बोध भयो भनौँ न, बालबच्चा भए अझ योभन्दा अझ बेटर लाइफ होइन गर्नु पाएदेखि भन्नेतिर सोच आएर होला होइन त। कि बच्चा बच्ची भइसकेपछि अटोमेटिकली त्यो हुँदो रहेछ क्या हो है, बिहे भइसकेपछि हुँदो रहेछ। त्यो एक्जामको लागि पढेर जानै पर्दैन होइन। हाम्रै भाइहरूले पनि अस्ति भर्खर बिहे गर्नुभएको छ, उनीहरू पनि आफ्नो फ्युचरको लागि धेरै सोच्ने भइसकेका छन् होइन, नभन्दै सोचिन्छ पनि। सो यस्तै हो आजको कुराकानी, रमाइलो हुँदैछ। अब कहिलेकाहीँ चाहिँ जिन्दगी भनेको दुःख सुख मिश्रण, हाँसो आँसु सबै के के भन्छ नि मिश्रणै हो। अब सधैँभरि खुसी नै खुसीले पनि जिउन सकिँदैन, सधैँभरि दुःखै दुःख पनि जिउन सकिँदैन। हाम्रो लाइफ चाहिँ ठिकै छ, अहिलेसम्म चलिरहेकै छ। यिनीहरू बुझकी नै छन्। अब यतिको लाइफ हाम्रो पार्टनर मिलेकै छ भनौँ न, भगवान्ले जुराइदिनु भएको रहेछ, धन्यवाद। राम्री भएकी छिन्, अब बच्चा हुर्किँदैछ। मलाई पनि कता कता लागिरहेछ अब चाहिँ उसलाई चाहिँ अलिकति ठुलै सरप्राइज दिउँ कि जस्तो लागेको छ। त्यो पनि घुम्नु जाने उसको इच्छा छ। मैले चाहिँ नेपालमा भन्दा एकचोटि पहिलेबाट भनेको थिएँ यो कुरा है, बिहे हुनुभन्दा अगाडिदेखि। विदेश भनेपछि यिनीहरूलाई चाहिँ त्यो सपना जस्तो लाग्छ कि क्या हो, विदेश जानु पाएदेखि है यो देश भयो यस्तो यस्तो भन्ने यिनीहरूको मनमै त्यही हुन्छ भनेर विदेश।
होइन, मलाई एकचोटि चाहिँ विदेश जानु मन छ साथीहरू, घुम्नलाई नै भए पनि होइन, त्यस अब आफ्नो बुढासँग होइन एकचोटि चाहिँ विदेश घुम्न जान पाएँ होइन, ठाउँ हेर्न पाएँ भन्ने।
सो यही कुरा चाहिँ मलाई एकदम ठुलो सपना छ र त्यसकै पछि दौडिरहेको छु र उसलाई चाहिँ एक दिन म लान्छु, अलिकति बुढाबुढी भ्याकेसन जान्छु, बच्चा बच्ची अलिकति बुझ्ने होस्। उनीहरूलाई सँगै रहँदा पनि अब अहिले सानै छन्, अहिले पनि छोड्न मिल्दैन, अलिकति ठुलो भएपछि झन् छोड्न मिल्दैन, ठिक्क बुझ्ने भइसकेपछि चाहिँ लान्छु। के थाहा अब हामी हेर्दै जाउँ होइन, त्यो सरप्राइज दिनु छ एक दिन चाहिँ, काहीँ नभएको खुसी उसलाई व्यक्त हुने गरी देखाउनु मन छ क्या मलाई चाहिँ।
रियली।
होइन, यो कति कति कुरा सुन्ने होइन, अब सुन्दा सुन्दा पख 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 भित्रभित्र त आँट म पुर्याउँछु, त आँट म पुर्याउँछु भन्नुपर्छ अरे क्या छोरा मान्छेले चाहिँ। त्यो भएर एउटा टार्गेट भन्छ, टार्गेटको पछि हिँडिरहनुपर्छ मान्छे चाहिँ।
सोध नि त मलाई क्वेसन के छ।
ल अब मैले सोध्छु नि त अब होइन, अब छोरी मान्छेले चाहिँ बिहे गरेर आइसकेपछि होइन, अब श्रीमानको आमा बुवालाई आफ्नै आमा बुवा मान्नुपर्छ होइन। अब बिहे गरेर आइसकेपछि चाहिँ होइन, त्यो उसले अब केही कुरा थाहा नभएको ठाउँमा आएर पनि सबैलाई खुसी पार्नुपर्छ, सबैको लागि गर्नुपर्छ होइन, सब थोक हेर्नुपर्छ भन्ने होइन। अब अनि त्यसपछि अब श्रीमती चाहिँ होइन, अब जस्तो अर्का घर जस्तो अब आफ्नो घर माइत छोडेर आएपछि होइन, अनि श्रीमतीको आमा बुवालाई पनि हामीले तपाईँहरूले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? श्रीमतीले त सबैलाई गरिराखेको हुन्छ होइन, बिहे गरेको श्रीमानको बाउ बुवा आमा दिदी बहिनी सबैलाई जस हुन्छ नि खुसी पारिराखेको हुन्छ, हेरिराखेको हुन्छ होइन। श्रीमानहरूको चाहिँ भूमिका के छ त ससुरालीपट्टिको आमा बुवाहरूप्रति गर्ने कर्तव्यहरू होइन के छ त?
This is depend on के भन्छ सिचुएसनबाट नै हुन्छ। एउटा चाहिँ जस्तै अब हामीले मम्मी बुवालाई सँगै राख्छौँ भन्ने पनि एउटा सिचुएसन हुन्छ। जस्तै अब उहाँहरू जस्तै उहाँको हुन्छ नि, अब भाइ साला भाइ हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरू हुँदाहुँदै हामी हाम्रो सासु ससुरा पनि हाम्रो आमा बाबु
होइन, सँगै राख्नुपर्छ भन्ने जरुरी छैन, सँगै बसेर नै सबै थोक हुन्छ भन्ने पनि हुँदैन, टाढेबाट पनि हुन्छ नि त।
होइन, माया त उस्तै हो, एउटा तराजुमा जस्तै यही तराजु मानौँ, यो तराजुमा एउटा तल एउटा माथि भयो भने कहिले पनि लेभल मिल्दैन।
अब
जस्तै यस्तो हुनुपर्छ भने दुवैतर्फी नै उस्तै। उहाँहरूको धन्यवाद सासु ससुरालाई, उहाँहरूले यति राम्रो छोरी जन्माइदिनु भयो, हामीले पायौँ। हाम्रो बुवा मम्मीलाई धन्यवाद, हामी यत्रो छोरा जन्माइदिनु भयो, हाम्रो बुढीले पायौँ। त्यहाँभन्दा अरू छैन काव्य, साँच्चै हो। किनभने अब गर्नुपर्छ, यस्तो गऱ्यौँ यस्तो गऱ्यौँ यस्तो देखायौँ यस्तो गऱ्यौँ भनेर सबै कुराहरू व्याख्या गर्नु त सम्भव छैन। तर माया भनेको तराजुमा राखे जत्तिकै हो, बराबर हो। दुवैतर्फको मम्मी बुवालाई उत्तिकै सम्मान छ, उत्तिकै माया ममता छ। हामीले सक्ने जति हामीले गरेको छौँ होला जस्तो पनि लागिरहेछ, तर अझै बाँकी छ धेरै कुराहरू, अब गर्ने पनि छौँ।
जस्तो अब तपाईँको त्यो विगत होइन, अब अहिले त जस्तै फ्यामिली भयो, बच्चा भयो, घर भयो होइन, जस्तो विगतको दिनहरू सम्झिँदा आफ्नो त्यो स्ट्रगल लाइफहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ अहिले आएर यो ठाउँमा आएर चाहिँ?
मेरो त अहिले पनि स्ट्रगलमै गइरहेछ काव्य। मलाई कहिले पनि फिल हुँदैन क्या मैले यो घर बनायौँ। हुन त म जहाँ पुगे पनि जस्तै अब टाढा छ नि त यहाँबाट त, अब कामको लागि सिलसिलामा टाढा पुगे हुन्छु, दिनकै हिँडे हुन्छु, तर मेरो घर छ, म जसरी नै पुग्नुपर्छ, मेरो बालबच्चा बुढीहरू छन्, मलाई पर्खिरहेछन् भनेर चाहिँ म जसरी नै राति आइपुग्छु।
सो अब दिव्याको कुराहरू न त, अब दिव्या जस्तो अब आफ्नै साली भनौँ न, साली चाहिँ घरमा होइन दाईको वाइफ भएर आयो, कस्तो लाग्यो त्यो तपाईँलाई चाहिँ? जस्तो आफ्नो सालीलाई होइन भाउजू बनाउनु पाउँदा
होइन, खुसी लागेछ, एकदम धेरै खुसी लागेछ। अब दिदीबहिनीसँगै छौँ र त हामी पनि दाजुभाइसँगै छौँ। अब हामी तिमीहरूकै कारणले गर्दाखेरि अब तिमी त मेरो बुढी भएर आउँथ्यौ, अब अर्कोजना कोही भएर आउनु भएको थियो भने दुईजनाको कारणले गर्दाखेरि हामी त अब एउटै आमाको छोराहरू होइन, हामी अलग हुनु पर्थ्यो होला, कतिपय कुराहरू मिल्थेन होला। अब फाइनेन्सियली कुराहरू सबै कुराहरूमा कतिपय कुराहरूमा मनमुटाव हुन्थ्यो होला होइन। तर अब सँगै आएर नि अब तिमीले बहिनीसँग गुनासो गर्नुपर्ने केही पनि छैन, कसलाई गर्नु त आफ्नो बहिनीलाई, मैले दाइसँग गर्नुपर्ने गुनासो केही छैन। अब हामी मिलेर गरेका छौँ, मिलेर अगाडि बढेका छौँ, अब यस्तै हुँदै जाओस्, खुसी छौँ अब छु होइन त।
सो हाम्रो चाहिँ आजको कन्भर्सेसन चाहिँ एकदमै लामो भइसकेको छ होइन, एकदमै रमाइलो पनि भयो। यसरी बुढाबुढी बसेर गफ गर्नु पनि हामीले सायद आज नै होला होइन, कहिले उहाँ आफ्नै काममा बिजी, म आफै बिजी होइन,
म चाहिँ अलिक धेरै अहिले पछिल्लो समय चाहिँ अलिकति धेरै आउँदिनँ, किनभने म नि कार्यव्यस्तताले गर्दा बाहिरै हुन्छु। मलाई चाहिँ कता कता बोल्नु, मैले चाहिँ यतैतिर धेरै हेरेँ कि जस्तो लागिरहेछ, काव्यले चाहिँ उतातिर धेरै लुक्स दिएको छ। आजको प्रोग्राम पनि त्यस्तै भयो, रमाइलो भयो होइन।
के भन्दै हेरेको।
त्यो भएर म चाहिँ अलिकति कम बोलेँ, काव्य बोलिन्। केही भन्नु छ लास्टमा तिमीलाई?
लास्टमा के भन्नु छ भने केही भन्नु छैन, तपाईँ भन्नु न।
मेरो लागि भनिदियो, अडियन्सको लागि भन्दा मेरो लागि भन्नु केही छ लास्टमा?
अब हजुरको लागि चाहिँ त्यही अरू सबै कुरा राम्रो छ, जस अब त्यही हो, अब आफ्नो फ्यामिली बच्चा श्रीमतीको लागि पनि अलिकति समय थोरै निकाल्नु होला होइन, मोबाइल कामलाई मात्रै समय ननिकाल्नु होला, त्यति मात्रै हो मेरो सुझाव चाहिँ सधैँ नै होइन। सो त्यही नै हो, हाम्रो अडियन्सहरूको लागि त यति धेरै माया दिइराख्नु भएको छ, हामीलाई आफ्नो बच्चा आफ्नो सन्तानलाई जसरी जति माया होइन दिइराख्नु भएको छ होइन, कतिपय कुराहरूलाई सल्लाह सुझाव पनि दिइराख्नु भएको छ, कति धेरै खुसी लाग्छ क्या हामीलाई होइन। हरेक हाम्रो सुख दुःखमा होइन केही भयो भने पनि भिडियो आएन भने पनि किन आएन भनेर सोधिदिनु हुनुहुन्छ होइन। अनि एकदम खुसी लाग्छ कि यति धेरै बुझ्ने, यति धेरै माया गर्ने फ्यामिली, युट्युब फ्यामिली पाएको छौँ हामी चाहिँ। एकदमै धेरै नै खुसी छौँ यो कुरामा चाहिँ, होइन? माया पाएको छौँ, होइन, आफ्नो परिवार कमाएको छौँ है। सबैभन्दा ठुलो त धनै मात्रै पनि हुँदैन, कतिपय कुरा त आफ्नो आफन्त, होइन, पाएको छौँ कि हामीले। धेरैजना माया गर्नुहुने बाहिरबाट, होइन, नजिक काठमाडौँ मात्र, नेपाल मात्रै नभएर बाहिर विदेशतिर पनि हामीले धेरै माया पाएको छौँ कि। सो एकदम धेरै खुसी लाग्छ मलाई चाहिँ यो कुरामा।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दुःख सुखको कुराहरू, कतिपय कुराहरू त बाँकी नै छ, अझै खुलेर हामीले कुरा गर्न सकेन। कता कता हामी बुढाबुढी अड पनि मान्यौँ कि होइन, कता कता अड पनि मान्यौँ कि, किनभने अब बोल्दा बोल्दै कतिपय कुराहरू निस्केन। अब यो क्यामेरा बन्द गरेपछि बाहिर निक्लेला कि होइन, त्यो कुराहरू रहेछ भने बाँकी अर्को एपिसोडमा होइन, योभन्दा रमाइलो अझै दुःख सुखको कुराहरू ल्याउने नै छौँ। सो आजको लागि चाहिँ यति नै।
यति नै।